औपचारिकताका लागि भारत जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। निजी क्षेत्रले कसरी लिने फाइदा? नेपालका तर्फबाट कस्तो पहल कदमी आवश्यक छ? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको सन्दर्भको विषय हामीले उठान गरेका छौँ प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिबाट गर्ने भारत भ्रमणमा निजी क्षेत्रले राखेका अपेक्षा र व्यापार त्यसैगरी व्यवसाय वृद्धिका लागि द्विदेशीय सम्बन्ध के कस्तो हुनुपर्छ र निजी क्षेत्रले राखेका अपेक्षा प्रधानमन्त्री पुष्पकमल दाहालले कसरी पुरा गर्न सक्नुहोला, कसरी सहमति सम्झौता होलान् भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल अहिले भारतको भ्रमण गर्दै गर्दा नेपाल सरकारका दुईजना प्रधानमन्त्रीले 7 महिनाको अवधिमा भारतको भ्रमण उच्चस्तरीय भ्रमण हुँदैछ। यो अवस्थामा र विगतमा भएका सम्झौताहरू कार्यान्वयन गराउने आफ्नो महत्त्वपूर्ण कार्य हुनेछ भनेर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले भनिरहे सँगसँगै विगतमा भएका सम्झौता कार्यान्वयनको पाटोलाई कुन गतिमा अगाडि बढाउन सकिएला, कुन गतिमा अगाडि बढाउने आश्वासन दिन सक्ला भारतले र त्यो विषयमा नेपालका प्रधानमन्त्रीले कस्तो पहल कदमी लिनुहोला भन्ने विषय पनि त्यत्तिकै चर्चा र चासोको विषय पनि छ। दर्शकवृन्द, आजको विषय हामी यिनै विषयलाई उठाउनेछौँ र आजको सन्दर्भको विषय यो विषयमा कुराकानी गरिरहँदा विगतमा भएका सन्धि सम्झौता भारतले नेपालको विकास निर्माण लगायत आर्थिक क्षेत्र र व्यवसाय प्रवर्धनका लागि गर्ने भनिएका सहयोग सम्झौता भएका विषयहरू कार्यान्वयनको पाटो कहाँ छन्, किन रोकिएका छन्, किन सुचारू हुन सक्दैनन् भन्ने विषय पनि हामी उठाउनेछौँ। अहिले नेपालमा जलविद्युत आयोजनाका लागि भारतले दर्जनभन्दा बढी आयोजनाहरूमा आफूले गर्ने भनेर ओगटेर राखेको छ। 9000 मेगावाट क्षमताका आयोजनाहरू समग्रमा भारतले ओगटेको छ। नेपाल सरकारले बनाइसक्नुपर्ने भनेर दिएको समय सीमा पनि नागिसकेको छ र यो परिस्थितिमा हुन सकिरहेका छैनन्। त्यसैगरी हुलाकी सडकका सवालहरू पनि जोडिएका छन्। हुलाकी सडक भारतले बनाउने र यो बीचमा अगाडि कदम बढाउने भनेर भनिएको थियो, त्यो हुन सकिरहेको छैन। पूर्ववर्ती सरकार प्रमुख केपी शर्मा ओली भारत भ्रमण गएका बेला भारतले पैसा दिने तर नेपालले नै बनाउने भनेर एक प्रकारको सहमति भइसकेको छ। त्यो विषयमा समेत कार्यान्वयनको पाटो अगाडि बढ्न सकिरहेको छैन। यिनै यावत विषयमा अन्य हामी कुराकानी गर्छौँ। सँगसँगै विभिन्न पर्यटन कृषिका क्षेत्रहरूका विषय पनि आजको सन्दर्भमा हामी जोड्नेछौँ। नेपाल प्रहरीको एकाडेमी बनाउने सवाल थियो भारतले, तर त्यो कार्य पनि सुरु हुन सकेको छैन। यस्ता दर्जनौँ आयोजनाहरू र योजनाहरू भारतले बनाइदिने भनेर ओगटेर राखिरहेको खण्डमा हुन सकिरहेका छैनन्। सँगसँगै भारततर्फ आयात हुने सन् 2001 को डाटा हेर्ने हो भने दक्षिण एसियामा भारतले नेपालबाट 50% आयात गरेको थियो र अहिले 13 वर्ष, त्यसको 13 वर्षपछि अर्थात् 2013मा त्यो झरेर 20%मा आइपुगेको छ। यो यस्तो परिस्थिति भइरहँदा हामीले भारततर्फ निर्यात गर्नुपर्ने विषयहरू, वस्तुहरू के के हुन सक्छन्, यो सवालमा कूटनीतिक सम्बन्ध, राजनीतिक विषयले कसरी प्रभाव पार्ला र अहिलेको निजी क्षेत्रको यस विषयमा चासो के छ भन्ने विषय पनि आज हामी जोड्नेछौँ दर्शकवृन्द। र आज हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्ल, त्यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान दुईजना अतिथिलाई हामीले निम्त्याउनेछौँ र उहाँहरूसँग कुराकानी केही बेरपछि हामी सुरु पनि गर्नेछौँ। एकैछिन अहिले भने एउटा रिपोर्टको पालो। पहिलोपटक प्रधानमन्त्री भएका बेला दाहाल चीन गएपछि भारतसँगको सम्बन्धमा दरार उत्पन्न भएको थियो। त्यस्ताका भारतले अब असहयोग गर्छ भन्ने मानसिकता बलियो बन्दै थियो। चीनबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिए लगत्तै दाहालले आफ्नो पहिलो औपचारिक भ्रमण भारत नै हुने बताउनु भएको थियो। दाहाल दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। यसपटक उहाँले आफ्नो पहिलो भ्रमण भारत रोज्नुभयो। उहाँ बिहिबार भारत जाँदै हुनुहुन्छ। सम्भवतः उहाँ फर्किएपछि भ्रमण अत्यन्त सफल र उपलब्धिमूलक रह्यो। मेरो भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपेको छ भन्न छुटाउनु हुने छैन। यो दाहालको मात्र होइन, राजाका पालामा पनि त्यही नै भन्थे, अहिले गणतन्त्रको बेलामा पनि यसै भनिन्छ।
यद्यपि जानु अघि नै टिप्पणी गर्नु जायज नहोला, तर परम्परागत सोचलाई परिवर्तन गर्न के दाहाल सक्षम बन्नुहोला? आगामी दिनले देखाउनेछ। पुरानै सम्झौता कार्यान्वयन गर्ने र सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रधानमन्त्री दाहालको चाहना आफ्नो ठाउँमा छन्। अहिले प्रधानमन्त्रीले प्राथमिकतामा राख्नुपर्ने केही विषय छन्। पूर्व पश्चिम हुलाकी मार्ग यो सम्झौता भएको पनि करिब करिब 18 वर्ष भयो, तर भारतले अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन अथवा कार्यान्वयन गर्ने दिएको छैन भन्दा पनि हुन्छ। केपी ओलीको भारत भ्रमणमा सडक निर्माणको विषयमा भारतले रकम दिने र नेपालले निर्माण गर्ने सहमति भएको थियो। यो कार्यान्वयनमा ल्याउन दाहालको सक्षमता देखिएला वा नदेखिएला हेर्न बाँकी छ। भारतसँग अर्को महत्त्वपूर्ण कुरा जलस्रोतको हो। यसमा भारतका कैयौँ जलविद्युत आयोजनाहरू भारत सरकार र अन्य भारतीय कम्पनीहरूले ओगटेर बसेका छन्। उनीहरूलाई नेपाल सरकारले दिएको समयसीमा नाघिसकेका छन्। अहिले भारतले करिब 9000 मेगावाट ओगटेर राखेको छ। यो विषयमा गम्भीर तरिकाले कुरा उठाउनुपर्छ। यस्तै इतिहासको लामो कालखण्डदेखि विवादमा तानिएका छन्। यसमा 1950 को सन्धि, सिमानाका समस्या छन्। अन्य क्षेत्रमा पनि भारतले बनाउँछु भनेको छ तर बनाएको छैन। प्रहरी एकाडेमी बनाउँछु भनेको वर्षौं भयो तर अहिलेसम्म बनाएको छैन। यस सन्दर्भमा कमिटमेन्ट हुने तर कार्यान्वयन नहुने समस्या छ। यातायात, कृषि, पर्यटन क्षेत्रमा पनि काम गर्छु भन्दै तर कार्यान्वयन नहुने अवस्था छ। यो भ्रमणबाट नेपाल र भारतबीचको असमान सन्धि सच्याउने तर्फमा ठोस पहल होइन, काम हुनेछ भनेर आशा गर्न सकिन्छ कि सकिन्न? कालापानीको विषयले एजेन्डाको रूपमा यस भ्रमणमा स्थान पाउँछ कि पाउँदैन? दुई देशका कतिपय स्थानका सीमाहरूमा भारतले गरेको एकतर्फी रूपमा बाँध बाँध्ने जस्ता बल मिच्याइका विषयमा नेपाली टोलीको तर्फबाट दह्रो आवाज उठ्न सक्छ कि सक्दैन? विकास निर्माण र सहयोगको सन्दर्भमा अघिल्लो सरकारले चीनसँग गरिसकेको वा गरिने सहमति भएका विषयहरूमा सरकार समकक्षीसँग अडिन सक्ला कि नसक्ला? यस्ता धेरै चासो र चिन्ता प्रत्येक नेपालीको मनमा छन्। हुन त अघिल्लो सरकारको राम्रो कामलाई निरन्तरता दिने प्रधानमन्त्री दाहालको पटक पटक प्रतिबद्धता आएको छ। दाहालको कार्यशैली कसरी अघि बढ्छ समयले देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि दीपक धितालको रिपोर्ट।
औपचारिकताका लागि भारत जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। निजी क्षेत्रले कसरी लिने फाइदा? नेपालका तर्फबाट कस्तो पहल कदमी आवश्यक छ? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा हुनुहुन्छ। आजको सन्दर्भ हामीले उठान गरेका छौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिबाट हुने भारत भ्रमणमा के कस्ता एजेन्डाहरू समावेश गरिनुपर्ला विकास निर्माणका सवालमा र निजी क्षेत्रले प्रधानमन्त्री दाहालको भ्रमणबाट के कस्ता अपेक्षा गरेका छन्, नेपालको तर्फबाट के कस्ता पहल कदमी हुनुपर्छ र प्रधानमन्त्री पुष्पकमल दाहालले भन्दै आउनु भएको छ विगतमा भएका सहमति सम्झौतालाई कार्यान्वयन गराउने कार्य मेरो पहिलो प्राथमिकतामा पर्नेछन् भनेर उहाँले बारम्बार भनिरहनु भएको छ र यो भनिरहँदा उहाँले भारत जाने पक्षमा मलाई बढी सुझाव दिने बहानामा हातखुट्टा बाँध्ने प्रयास पनि नगरियोस् भनेर भनिसकेको खण्डमा विकास निर्माण अनि आर्थिक क्षेत्रमा आशा गर्ने ठाउँहरू के रहन सक्छन्, भारतसँगको सम्बन्ध, द्विपक्षीय सम्बन्ध, त्यसैगरी चाइना, नेपाल र इन्डियासँगको त्रिपक्षीय सम्बन्धका सवालहरू पनि यी विषयमा जोडिन सक्छन्। अर्थात् निजी क्षेत्रले के कस्ता अपेक्षा राखेका होलान् त भन्ने विषय आजको उठान रहेको छ। र आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्ल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
किशोर सरबाट सुरु गर्छु।
हस्,
प्रधानमन्त्री दाहाल भोलि इन्डिया जाँदै हुनुहुन्छ। यो 7 महिने अवधिमा नेपालको उच्च स्तरीय भ्रमण दोस्रो पटक हुँदैछ। एकपटक अघिल्लो प्रधानमन्त्रीले गर्नुभयो, विभिन्न सन्धि सम्झौताहरू भए, हामीले ब्लकेड खेप्नु पर्यो, त्यस पछाडि उहाँको भयो, ब्लकेड पछिको दोस्रो प्रधानमन्त्री जाँदै हुनुहुन्छ। आशा गर्ने ठाउँ के छ? निजी क्षेत्रले कस्तो अपेक्षा लिएको छ?
होइन, हामीले वास्तवमा इनफ्याक्ट आशा गर्ने ठाउँ धेरै छ, किनभने नेपाल र भारतको सम्बन्ध भनेको अहिलेको सम्बन्ध होइन, यो युगौँ युगको सम्बन्ध हो।
हजुर,
यो सम्बन्धमा के हुन्छ भने जब पडोसीहरूको बिचमा जब एक ठाउँमा बस्दाखेरि कहिलेकाहीँ अलिकति तलमाथि हुन्छ, जो नेचुरल कुरा हो। घरमा पनि परिवारमा पनि कहिले ठासाठुसा आफ्नो श्रीमान श्रीमतीमा पनि हुने चलन छ। तथापि पनि हामीले आफ्नो श्रीमतीलाई श्रीमतीको दर्जामा राख्नुपर्छ, श्रीमान श्रीमानको दर्जामा रहन्छ। त्यसैले पडोसी पनि पडोसीको दर्जामा र हाम्रो छिमेकी मुलुक पनि छिमेकी मुलुकको दर्जामा हामीले उत्तिकै सम्मान दिनुपर्ने अवस्था हुन्छ।
अहिले सम्माननीय प्रधानमन्त्रीजी दोस्रो भनौँ न 7 महिनाको दौरानमा अहिले चाहिँ केपी ओली पछि हाम्रो सम्माननीय प्रधानमन्त्रीजी अहिले जाँदै हुनुहुन्छ। त्यसमा चाहिँ हाम्रो प्राइभेट सेक्टर पनि हाम्रो जुन साथीहरू जाँदै हुनुहुन्छ, विशेष गरी सम्माननीय प्रधानमन्त्रीजीको भिजिटमा प्राइभेट सेक्टरहरू जाने प्रचलन हुनु असाध्यै राम्रो कुरा हो।
हजुर।
र तर एउटा कुरा म अहिले तपाईँ मार्फत चाहिँ सम्बन्धित निकायलाई एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने सरकार भनेको गार्जेन हो हाम्रो। गार्जेनले आफ्नो चाहिँ गएका जति पनि भनौँ न प्राइभेट सेक्टरका व्यक्तिहरूलाई उनीहरूको सर उच्चा गर्नको लागि, किनभने समग्र आर्थिक चाहिँ क्षेत्रलाई हेर्ने चाहिँ त्यसलाई चाहिँ नजिकबाट काम गर्नेदेखि लिएर देशको उत्पादकता बढाउने र आर्थिक क्षेत्रमा योगदान गर्ने क्षेत्र नै आर्थिक के अरे प्राइभेट सेक्टर हो। त्यो प्राइभेट सेक्टरलाई चाहिँ विदेशमा जाँदाखेरि जुन प्रकारले सम्मान दिनुपर्ने हो सम्माननीय प्रधानमन्त्री, सम्मान चाहिँ कता कता कम भएको महसुस हामीले नगरेका होइनौँ।
हजुर।
तर यसपटक चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ एउटा अपेक्षा के गरेका छौँ भने प्राइभेट सेक्टरका हाम्रा नेतृत्वका तय भूमिका गर्ने हाम्रा नेताहरू जो जाँदै हुनुहुन्छ उहाँहरूले सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँलाई चाहिँ डेफिनेटली चाहिँ सम्मानपूर्वक त्यहाँका बिजनेस करिडरहरूलाई अथवा सम्बन्धित निकायहरूलाई भेटाउनमा अथवा उहाँहरूको त्यो उहाँको प्रेजेन्स गरेर हाम्रो सम्मान बढाउनमा उहाँको योगदान हुनेछ भन्ने हामीले सोचेका छौँ। र विशेष गरी तपाईँलाई तिन चारवटा हाम्रो इस्युजहरू छ, जुन इस्युज हामीले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको भेटघाटमा हामीले निकाल्यौँ पनि, भन्यौँ पनि।
हजुर।
त्यसमा च्याम्बर, सिएनआई र चाहिँ एफएनसिसिआई तिनैजनाको संयुक्त रूपमा एउटा हामीले पेपर डकुमेन्टै दियौँ, जुन डकुमेन्ट मसँग अहिले यहाँ छ।
हजुर।
त्यसमा चाहिँ हामीले धेरै कुराहरू अहिले, किनभने यो अहिले भर्खरै हामीले 5 महिनाको जुन दुःख दर्द भोगेका छौँ, त्यसपछिको जुन अहिले सरलता अथवा सहजता आएको छ, यसलाई स्ट्रेन्थिङ होस्, यसलाई चाहिँ दुईटाको प्रेम र वार्ता चाहिँ सफल होस्, दुईटा सम्माननीय प्रधानमन्त्री भारत र नेपालका प्रधानमन्त्रीज्यूहरूको बिचमा सम्बन्ध होस्, सुधार होस् र त्यो सुधारको प्रारूप यहाँको जनताले महसुस गर्न सकोस्।
हजुर।
त्यो जनताले महसुस गराउनको लागि चाहिँ प्राइभेट सेक्टर एउटा मिडियाको रूपमा त्यो बिचको के अरे एउटा पुलको काम गर्ने चाहिँ व्यक्ति भएकोले त्यसको सम्मान पनि त्यहाँ हुनुपर्छ।
पुलको काम गर्न सकोस्।
र अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले दुई चारवटा इम्पोर्टेन्ट इस्युजहरू जो कि अहिले तपाईँले भन्नु पनि भयो, पुराना बाँकी कुराहरूलाई चाहिँ सहजतापूर्वक सजिलै अब त्यसलाई चाहिँ सम्पन्न गर्नुतर्फ चाहिँ गर्नु पर्यो। जस्तो आइसिपीको कुराहरू भनौँ न, वीरगन्जमा त अलरेडी हुँदाहुँदै पनि विराटनगर र भैरवाको आइसिपीको प्रपोज्ड इन्डियाले गरेको धेरै वर्ष भइसक्यो। त्यसलाई हाम्रो सरकारले पनि चाहिँ सरलीकरण गरेर त्यसलाई छिटोभन्दा छिटै त्यो आइसिपीको निर्माण गर्नु पर्यो भन्ने चाहिँ हामीले सुझाव दिएको छौँ। अर्को कुरा के छ भने जुन चाहिँ अहिलेको चाहिँ विषयमा चाहिँ भनौँ न धेरै डिफिसिट भएको ट्रेड ट्रान्जिटको जुन हाम्रो छ इन्डियासँग भएको डिफिसिटलाई चाहिँ कसरी कम गर्न सकिन्छ, कम गर्ने कुराहरू त्यहाँको सरकार लगाएका जति पनि ट्याक्सेसहरूलाई चाहिँ कसरी सरलीकरण गरेर हामीले चाहिँ यो सुविधा पाउन सक्छौँ।
हजुर।
जस्तो कि हामीले के अरे यो आइसिपी जिएसटीको कुराहरू छ, जिएसटीको कुरामा सहजीकरण गरेर सरकारले त्यो सरकारसँग चाहिँ काम गरोस् भन्ने हाम्रो रिक्वेस्ट रहेको छ। त्यसैमा फोकस गरेर हामीले अझ अर्को कुरा के भनेको छ भने इलेक्ट्रिसिटी पावर अहिले जेनरली तपाईँलाई के छ भने पावर हामीले 1000 मेगावाट किनेर सब अहिले किन्न सक्यो र मतलब त्यो के छ भने भोलि हामीले ट्रान्समिसन लाइन मार्फत लिने र दिने दुइटै व्यवस्था भयो।
हजुर।
हाम्रो सरप्लस भयो भने इन्डियाले लिने खरिद गर्ने, अहिले आवश्यकता परेको पनि इन्डियासँग हामीले पावर ट्रान्समिसन लाइन बनाएर इलेक्ट्रिसिटी कन्ज्युम गर्ने 1000 मेगावाटसम्म किन्न सक्यो भने अहिलेको जुन लोड सेडिङको अवस्था र उसलाई चाहिनुपर्ने उद्योगलाई चाहिनुपर्ने समग्र पुरा हुने, त्यसमा एउटा फाइदा के देखिरहेको छ भने कि अहिले तपाईँलाई जुन हामीले फ्युलको मार्फत जुन हामीले इलेक्ट्रिसिटी जेनेरेट गरेर चलाउने गरेका छौँ आफ्नो उद्योगहरू, त्यो 1000 मेगावाट हामीले खरिद गर्दाखेरि र अहिले फ्युल 1000 मेगावाट अहिले फ्युल कन्जम्सन 6 अरब रुपियाँको बचत छ।
हजुर।
त्यो बचत भनेको त हाम्रो इम्पोर्ट कम हुन्छ नि त, तेलको इम्पोर्ट कम हुन्छ।
हजुर।
त्यो पनि हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई सुझाव दिएको छौँ।
हुन्छ, तपाईँसँग आउँछु म अहिले एकछिनमा। अब तपाईँहरूले ध्यानाकर्षण पनि गराउनु भयो प्राइम मिनिस्टरको र जाँदाखेरि विगतका सम्झौता र सहमतिलाई कार्यान्वयन गर्छु भनेर उहाँको प्रतिबद्धता पनि आयो र जलविद्युतको कुराकानी आइरहँदाखेरि 9000 मेगावाट क्षमता भएका आयोजनाहरू लाइसेन्स होल्ड गरेर राखेको छ।
हजुर,
नेपाल सरकारले दिएको समय सीमा भारतीय कम्पनीहरूलाई दिएको समय सीमा बनाउनको लागि नागिसकेका छन्, त्यो हुन सकिरहेका छैनन्। अब जस्तै भारतीय उसमा नौमुरेका कुराहरू पनि आए, त्यसै हुलाकी सडकका कुराहरू पनि छन्। यी सवालहरूमा तपाईँहरूले ध्यानाकर्षण गराइरहनु भएको छ विगतदेखि। यो विषयमा प्रधानमन्त्रीको आशा, उहाँसँग गर्न सक्ने आशा के छ? द्विपक्षीय सम्बन्धमा केही छलाङ मार्न सक्नु होला?
अब हामीले बिल्कुलै है, हामी जहिले पनि त्यो भारतसँग केही लिने भन्दा पनि दुवै पक्षलाई चाहिँ फाइदा हुने त्यो किसिमको चाहिँ एउटा हाम्रो मिसन लिएर जानु पर्यो।
हजुर
र चाहिँ जुन भारतले पनि निजी कम्पनी या विभिन्न कम्पनी ठुल्ठुलो GMR यिनीहरूले चाहिँ जुन लाइसेन्स होल्ड गरेर राखेको छ, यदि टाइम बाउन्डमा उसले गरेन भने त्यस्तो लाइसेन्सलाई चाहिँ सस्पेन्ड गरिदिने, किन दिने, दिइराख्ने पर्ने मुलाका त कुरै छैन।
हजुर
र छ भनेदेखि त्यसमा चाहिँ जुनसुकै होस्, जुन भारतले दिएको आश्वासन भएन भनेदेखि हामी कसरी बन्ने, हामीले नै कसरी बन्ने गर्ने भन्ने किसिमको हाम्रो एउटा मनसाय हुनु पर्यो।
हजुर
र चाहिँ म चाहिँ के भन्छु भने भारतमा भर्खरै अब हाम्रो साथीले पनि भन्नुभएको छ, हाम्रो निजी क्षेत्रको धारणा सबै एउटै हो, तैपनि हामी यो भारतबाट बिजुली आयात गर्ने यताउति भन्दा पनि म त के भन्छु, हामी निर्यात गर्नेतिर लाग्नु पर्यो।
हजुर।
यो ट्रान्समिसन लाइन बने पनि ठिक छ, केही सर्ट टर्मको लागि लियो भने हामी सम्पूर्ण सरकारले सम्पूर्ण हाम्रो चाहिँ निजी क्षेत्रलाई यो लगानीको ग्यारेन्टी गरेर चाहिँ सम्पूर्ण मान्छेले चाहिँ एउटा लगानीको वातावरण बनाएर विद्युत उत्पादन गरेर त्यसलाई चाहिँ निर्यात गर्नेतिर हामी लाग्नुपर्छ। यत्रो चाहिँ जलशक्तिको चाहिँ अपार चाहिँ हाम्रो शक्ति भएको मुलुकमा अब हामी उल्टै चाहिँ त्यहीँबाट चाहिँ डिजेल पनि ल्याएछ, पेट्रोल पनि ल्याएछ, त्यसरी चाहिँ इलेक्ट्रिसिटी पनि ल्याएछ, यसरी त हाम्रो राष्ट्र धान्न सकिँदैन।
तपाईँहरूको नेतृत्वकर्ता पनि प्राइम मिनिस्टरको टुरमा जाँदै हुनुहुन्छ, त्यो भिजिटमा उहाँहरूले सिकेर अब हिमाचल प्रदेशको एउटा विद्युत आयोजनाको निरीक्षण गर्ने सवाल पनि छ, भ्रमण तालिकामा उहाँको त्यो विषय रहेको छ।
छ डेफिनेटली।
अब भित्रभित्र सुनिएको नरेन्द्र मोदीले उहाँलाई गुजरात पनि लैजाने कुराहरू पनि चलिरहेका छन्, भ्रमण तालिकामा नभए पनि ती विषयका भूकम्पपछिका पुनर्निर्माणका सवालहरूलाई पनि उठाइएको छ। यो बिचमा के गर्नु पर्ला, के गर्न सक्ला, हामीले कसरी लिने त? निजी क्षेत्रले पनि त एउटा सरकारले गरिदियोस् भन्ने मात्र अपेक्षा त एक ठाउँमा छ, तर पहल कदमी लिनको लागि टुरबाट के गर्न सक्ला?
विशेष गरी कुनै पनि ठाउँको राम्रो कुरा सिक्नु, त्यसको चाहिँ हामीले कपी गर्न खोज्नु चाहिँ नराम्रो कुरा होइन। हाम्रो मूल उद्देश्य भनेकै हामी आफैले कसरी निर्माण गर्ने र चाहिँ त्यो इन्डियाको भरमा र चाहिँ इन्डियामा झन् अहिले मोटामोटी हाम्रो चाहिँ व्यापारमा पनि 483 अरब झन्डै चाहिँ इम्पोर्टको छ भन्ने एक्सपोर्ट चाहिँ जम्मा 40 अरब त्यत्रो चाहिँ हाम्रो घाटा छ। त्यसको चाहिँ कसरी हामीले चाहिँ कभर गर्ने त भन्दाखेरि हाम्रै कुनै न कुनै उत्पादन र चाहिँ कुनै सेवा दिएर भारतसँग ट्रेड डेफिसिट त मिलाउनु पऱ्यो नि।
हजुर
पहिलो त म के भन्छु भनेदेखि हाम्रो भएको यो जलस्रोतको शक्तिलाई हामी सम्पूर्ण नेपाली एक भएर, सबै पार्टी एक भएर उत्पादन गरेर यसलाई चाहिँ निर्याततिर लाग्नु पऱ्यो।
हजुर।
जबसम्म हामीले विद्युतलाई निर्यात गर्न सकिन, हामीले नेपालीले राम्ररी सास फेर्न सक्दैन।
तर योभन्दा सबैभन्दा ठुलो नीति राजनीति भनिन्छ, व्यापार नीति, अब वैदेशिक नीति भन्दा ठुलो माथि राजनीति भइदियो।
हजुर हजुर।
यसलाई सबैले राजनीतिले कन्ट्रोल गरिरहँदा त्यो सम्भावना देखिन्छ कि देखिँदैन त अहिलेको राजनीतिक सवालमा?
तर मेरो भनाइ के छ भने हामी निजी क्षेत्रको भनाइ के छ भने राजनीति नेतृत्व जसको होस्, तर राष्ट्र निर्माणको लागि
तर राजनीतिले त निजी क्षेत्रले त प्रभाव त पार्यो।
पक्कै परिरहेछ। मेरो भनाइ भने राष्ट्र निर्माणको लागि सबै पार्टीको एउटै एजेन्डा हुनु पऱ्यो कि जुन पार्टीको सरकार आयो नीति फेर्ने, फेरि आफ्नो अनुकूल बनाउने, त्यसो हुनु भएन।
हजुर
एउटा जुन किसिमको एउटा नीति बन्छ राष्ट्रको लागि 20औं वर्ष काम गरोस्, फड्को मार्न सकोस्। हाम्रो इक्जाम्पलको लागि जलविद्युतकै कुरा फेरि पनि म भन्छु, अब भुटान हामीभन्दा कति तल थियो, त्यही जलविद्युत निकासीले गर्दा भुटान कहाँबाट कहाँ पुग्यो।
हजुर। जिडिपी 7% भन्दा माथि छ दक्षिण एसियामा ग्रोथ, हाम्रो 1.7 छ।
त्यही त, त्योभन्दा अहिले चाहिँ झन्डै सार्कमा भुटान चाहिँ हामीभन्दा कति गुणा फड्को मारिसकेको छ, झनै धनीको सूचीमा आइसकेको छ भुटान।
हो,
हजुर
भने हामीले पनि त्यो नीति हुनु पर्यो। मनमा कुनै किसिमको टुस भए तापनि पोलिटिकल होस् तर राष्ट्र निर्माणको लागि हुनु भएन।
हजुर
र झन् अहिले हाम्रो जुन जाने प्राइभेट सेक्टरका नेताहरू जुन डेलिगेसनमा जाने हुन्छ, उहाँहरूको नि बिल्कुल सम्पूर्णको भनाइ नै यो छ कि जसरी भए पनि आफ्नो राष्ट्रको हित हुने गरी काम गरौँ र चाहिँ प्रधानमन्त्रीज्यू फेर्दैमा हाम्रो राष्ट्रिय नीति चाहिँ फेर्नु भएन।
हजुर हजुर।
यो नीति लिएर भारतसँग हामीले वार्ता गर्न सक्यौँ, टेबल गर्न सक्यौँ भनेदेखि पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। र यसमा चाहिँ हामीले फेरि कसले के भन्ला कसो भन्ला, भारतले त्यो नीति चाहिँ हेर्नु भएन। हाम्रो नीति सम्पूर्ण राष्ट्रको नीति नै एक हो भन्ने कुरा जबसम्म हामीले राष्ट्रिय भनौँ न स्वार्थको लागि, राष्ट्रिय हितको लागि एउटा नीति निर्माण सम्पूर्ण पार्टी, सम्पूर्ण निजी क्षेत्र लगायत सम्पूर्ण जनता मिलेर गर्न सक्यौँ, तबसम्म हामीले यो चाहिँ उत्थानको लागि निकै गाह्रो हुन्छ।
र अर्काको मुख मात्र ताकेर भएन र चाहिँ आफ्नो थैली पनि बलियो हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छु। एकैछिन विश्रामको पालो भएको छ, विश्राममा जान्छौँ। दर्शकवृन्द, आज हामीले विषय उठान गरिरहेका छौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिबाट हुने भारत भ्रमणमा के कस्ता विषयहरू समेटिनु पर्ला, विकास निर्माणका सवालमा र निजी क्षेत्रले कस्तो अपेक्षा गरेको छ र नेपालको तर्फबाट नेपालका प्रतिनिधि अर्थात् प्रधानमन्त्रीले कस्तो पहल कदमी लिनुपर्दा भारतीय समकक्षीसँग भन्ने विषय आज प्रमुखताका साथ हामीले उठाइरहेका छौँ। र आज स्टुडियोमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। उहाँहरूसँगको कुराकानी जारी रहनेछ। एकैछिन विश्राम।
औपचारिकताका लागि भारत जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। निजी क्षेत्रले कसरी लिने फाइदा? नेपालका तर्फबाट कस्तो पहल कदमी आवश्यक छ? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भमा हुनुहुन्छ माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा हामीले निजी क्षेत्रले कसरी फाइदा लिन सक्छ, प्रधानमन्त्रीको भारत भ्रमण र द्विपक्षीय सम्बन्धबाट विकास निर्माण र विगतमा भएका सहमति कार्यान्वयनका लागि कसरी फाइदा लिने र कसरी कार्यान्वयनको गतिमा ल्याउने भन्ने विषयलाई लिन सक्छ त भन्ने विषय आजको सन्दर्भको उठान रहेको छ। र आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। विश्रामपछि फेरि स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब कुराकानी गर्ने भने नि सर, 2001 को डाटा मसँग छ कि दक्षिण एसियामा इन्डियाले नेपालबाट 50% आयात गर्दो रहेछ त्यतिखेरको डाटा। अहिले 2013, 13 वर्ष पछाडिको कुरा गर्ने हो भने अहिले त हामी 16मा छौँ, अहिले त झन् आयात निर्यात ठप्प भयो ब्लकेडले गर्दा। 13मा 20%मा झरेछ उसले आयात गर्ने र हाम्रो निर्यात झन् बढिरहेको छ। तपाईँसँगको इन्फर्मल कुराकानी हुँदाखेरि पनि 72 अर्बको खाद्यान्न मात्रै हामी आयात गर्छौँ। यो परिस्थिति, बढ्दो व्यापार घाटा पनि त्यस्तै, कसरी यसलाई मिलाउने त अब हामीले द्विदेशीय सम्बन्धको सवालबाट?
अब एउटा कुरा के छ भने हेर्नुहोस्, सबभन्दा ठुलो कुरा के हो भने हामीले यस बिचमा तपाईँले यो दरमियानमा जुन दरमियानमा हाम्रो व्यापार घाटा बढ्यो त्यो चाहिँ पोलिटिकल अनस्टेबिलिटीको सबभन्दा ठुलो रिजन हो हाम्रो। हामीले एउटा पोलिसी लेभलमा एउटा कन्सट्यान्टली काम गर्न गभर्मेन्टले सकेको छैन, जसले गर्दा प्राइभेट सेक्टरलाई इन्डस्ट्रीलाई ठुलो इफेक्ट पर्यो।
हजुर
र अहिले तपाईँले एउटा कुरा हाम्रो त्यो व्यापार घाटा जुन अहिले सम्माननीय प्रधानमन्त्री जाँदै हुनुहुन्छ, उहाँले अहिले हाम्रो व्यापार घाटालाई कम गर्नको लागि दुई चारवटा हामीले इस्युजहरूलाई चाहिँ स्पेसल चिजहरूलाई जुन मैले अघि त्यो तपाईँलाई भने त्यो कुराको साथसाथमा जस्तो कि अहिले इन्डियाले कमिटमेन्ट गरेको पावर प्रोजेक्टहरू जो कि उसले बनाउँछु भने जस्तो कि अरुण थर्डको कुरा, नौमुरीको कुरा छ, तपाईँलाई फेरि यो पञ्चेश्वरको कुरा छ, यसलाई चाहिँ एक्टिभली इमिडिएट एक्सनमा आउने प्रक्रियामा चाहिँ सरकारले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले त्यहाँको सरकारसँग चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
हजुर 9 2500 समय सीमा नागिसकेको छ।
एक्ज्याक्टली समय सीमा सबै नागिसकेका छ। अब के छ भने यो चाहिँ अब तपाईँलाई मैले अघि नै पहिले नै भने कि रिलेसन टु रिलेसनको कुरा छ। के हुन्छ भने सबभन्दा हामीले एउटा यति फोकस गरेको कन्ट्री जो कि एकदमै बोर्डर सिमाना एकदम फ्री छ, त्यो बोर्डर सिमाना फ्री भएको कारणबाट हामीले चाहिँ कुनै पनि अब्सट्याकल एकअर्काको बिचमा नहुँदा हुँदै पनि हामी सधैँ अब्सट्याकलको बिचमा बसेका छौँ।
हजुर
यसलाई चाहिँ अब पर्मानेन्ट सोल्युसनको रूपमा जबसम्म जसरी अहिले हामीले अनअफिसियली कुरा गर्दाखेरि भुटानको कुरा गऱ्यौँ, भुटानको पर क्यापिटा इन्कम बढेर कहाँ पुगिसक्यो हगि, हामी कहाँ छौँ, जबकि हामीभन्दा सानो कन्ट्री हो त्यो।
हजुर
त्यसलाई चाहिँ त्यो पावरलाई बढाउने चाहिँ तपाईँको त्यहाँको पावर हाइड्रो इलेक्ट्रिसिटी हो, हाम्रो त्योभन्दा कति गुणा कति गुणा बढी छ, तर हामीले त्यसलाई एक्सप्रेस गर्न सकेनौँ। त्यस कारणले अब चाहिँ अबको कन्टेस्ट चाहिँ हाम्रो गभर्मेन्टले तुरन्तै भारत सरकारसँग चाहिँ यो जिएसटीको सुविधाहरूलाई चाहिँ अलिकति हामीलाई चाहिँ त्यो गर्नुपर्ने एउटा त्यो व्यापार घाटा कम गर्नका त्यो कुरा एउटा इस्युजलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो के अरे भनौँ न कस्टम पोइन्टको जुन कुराहरू छ, यहाँ तपाईँलाई विराटनगर र चाहिँ भैरवाको भन्सार नाकालाई अपग्रेड गर्ने जुन उहाँहरूको प्रपोजल त्यसलाई चाहिँ इमिडिएट इम्प्लिमेन्ट गर्न सक्ने र यो इलेक्ट्रिक पावरलाई चाहिँ अहिले तत्काल त्यो नबनाउ यस्तो हाम्रो सहमति हुनु पर्यो कि हाम्रो बन्ने बित्तिकै हामीले पनि एक्सपोर्ट गर्न सकौँ इन्डियालाई, टोटल त्यो ट्रान्समिसन लाइन त्यस्तो हुनु पर्यो। र अहिले तत्काल चाहिँ त्यहाँबाट हामीले व्यापार घाटा कम गर्नलाई केही विद्युत मिनिमम कति सकिन्छ किन्नु पर्यो, त्यसको लागि पनि ट्रान्समिसन लाइन छ। अहिले ट्रान्समिसन लाइन यस्तो बनाउनु पर्यो कि हामीले यहाँ उत्पादन गर्दाखेरि 5000 मेगावाट 10,000 मेगावाट सप्लाई गर्न पनि सकियोस्। किनभने हाम्रो सोच भनेको सङ्कीर्ण सोच छ।
हजुर।
जहिले पनि हामीले जस्तो हामीले भनौँ निर्माण क्रममै हामी जाँदाखेरि चाहिँ हामी के गर्छौँ भने सानो बाटोबाट सुरु गर्छौँ, होइन। अब हाम्रो त्यो सोचलाई बदलिनुपर्छ। अब के छ भने आउने 25 वर्षसम्म कस्तो बाटो चाहिन्छ हामीलाई, त्यो बाटो हामीले निर्माण गर्नुपर्छ। त्यो बाटो निर्माण गरेको खण्डमा मात्रै हाम्रो भविष्य चाहिँ उन्नति हुन्छ। किनभने तपाईँले यसो कुरा विचार विदेशहरूमा विश्वमा कस्तो छ त भने कुनै पनि निर्माण काम गर्दाखेरि 25 वर्षको टार्गेट लिएर गर्छ, हामी चाहिँ इमिडिएट टार्गेटमा जान्छौँ। त्यस्तो किसिमको वातावरण जबसम्म अहिले इन्डियाको फोकस, अहिले तपाईँलाई एउटा अझ थप तपाईँलाई अब हुन त यो इस्यु चाहिँ अहिले आएको छैन, मैले चाहिँ विशेष गरी पूर्वाञ्चलको एउटा नाका अझ तपाईँको मोस्ट इम्पोर्टेन्ट नाका छ, जुन नाकाले चाहिँ समग्र तराईको क्षेत्रलाई चाहिँ विशेष गरी इफेक्ट गरेर त्यसलाई चाहिँ त्यसको आर्थिक अवस्था सुधार्न सक्ने अवस्था छ। त्यो के हो भने हाम्रो सप्तरी र चाहिँ कुनौली बोर्डर, इन्डिया कुनौलीको बोर्डरभन्दा अगाडि जुन हाइवे छ तपाईँको इन्डियाको हाइवे जिटी रोड छ, त्यो जिटी रोड त्यो कुनौली हाम्रो बोर्डरबाट हार्डली 30-32 किलोमिटर छ। त्यो 30-32 किलोमिटरलाई त्यसलाई 4 लाइन ट्र्याक, 4 लाइनको रोड अगर सरकारले अपर्च्युनिटी पाएको खण्डमा त्यसले त्यहाँ इन्डियाले हाम्रो हाइवेसम्म जोड्ने भने 32 10 42 किलोमिटर, 42 किलोमिटरको रोड एक्सटेन्सन गरेर 4 लाइन ट्र्याक बनायो भने त्यो एरिया तराईको जति पनि एरिया छ, भूभाग छ, सप्तरी, सिराहा, उदयपुर, गाईघाट सबैको त्यो उता यहाँसम्म वीरगन्जसम्मको एरियालाई त्यसले फोकस गर्न सक्छ।
हजुर।
किन त्यो रोड चाहिँ ले तपाईँलाई विराटनगरलाई पनि तान्छ यता। त त्यो पनि एउटा सरकारले सोचेको छैन। तर हामीले त्यसलाई मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई भन्न पाइनँ अस्तिको उसमा, तर यसलाई चाहिँ पोलिटिकल पार्टीले सोच्नुपर्छ, त्यहाँको लोकल पोलिटिक्सले सोच्नुपर्छ र कन्ट्रीको होल इकोनोमीलाई सस्टेन गर्नको लागि त्यो इन्डियासँग एउटा त्यो लाइन चाहिँ हाम्रो हाइवेमा जोड्न सक्यो भने, त्यहाँबाट उसको ग्रान्ड ट्रङ्क उसको जिटी रोडको लाइन जोड्न सकियो भने हार्डली 132 किलोमिटर छ, त्यो 4 लाइन गर्न सक्यो भने तराईको इन्फ्रास्ट्रक्चर, तराईको सिनारियो बदलिन्छ।
हजुर।
र मैले अहिले अझ भने न, कसरी फार्मिङ गराएछ तपाईँको पन्जाबले, पन्जाब कसरी सस्टेन भयो स्टेट, त्यो कन्ट्र्याक्ट फार्मिङ कन्सेप्ट त्यो पनि हेर्नुपर्छ हामीले।
हजुर।
र त्यसै अनुसारले हामीले तराईका जुन जग्गाहरू जुन खाली छ अहिले होल नेपालका जग्गाहरू खाली छ, त्यसलाई ल्यान्ड पुलिङ सिस्टमबाट एकत्रित गरेर कन्ट्र्याक्ट फार्मिङ कन्सेप्ट अगर त्यहाँको जस्तै यहाँ सेल गर्न गभर्मेन्टले सक्यो भने त्यो पनि एउटा चाहिँ रिलेसनलाई त्यहाँ गरेको रिलेसनलाई यहाँ चाहिँ गर्न सकिए खण्डमा चाहिँ मलाई लाग्छ त्यो सिकेर आउनु, एक्ज्याक्टली सिकेर आउनु।
त्यहाँबाट सिकेर आउनु पर्यो प्रधानमन्त्रीले।
जसरी अहिले तपाईँले भन्नु गुजरात सम्माननीय प्रधानमन्त्री जाने सम्भावना छ, अझ तपाईँको त्यो हाइड्रो इलेक्ट्रिसिटी देहरादुन जाने, उत्तराखण्ड जाने प्लान, त्यसै गरी पन्जाब पनि जानुपर्छ। पन्जाबमा अहिले त हाम्रो सबभन्दा फोकस हुने दुईवटा चिज मात्रै त हो नि, कृषि र विद्युत।
हजुर।
पर्यटन त अटोमेटिकली त्यो कृषि र उसमा आइहाल्छ। हामीले फोकस गर्ने चिज कृषिलाई कहाँ कहाँ छोडे, कृषिबाट तुरन्तै उब्जनी हुने चिजलाई छोडेका छौँ, तुरन्तै इल्ड हामीले चाहिँ सामान जुन तुरन्तै हामीले फाइदा हुने चिजलाई छोडिरहेको जस्तो देखाएको छौँ र अलिकति लामो दूरीको फाइदालाई चाहिँ हामीले लिन खोजेको जस्तो लागिरहेछ। त्यसैले मेरो फोकस चाहिँ कृषिमा आधुनिकीकरण गरेर प्राइभेट सेक्टरलाई त्यसमा इन्भल्भ गर्नुपर्छ, जो पन्जाबको नकल गरेर हामीले यहाँ चाहिँ कृषिमा फोकस गर्न सक्यो भने मलाई लाग्छ त्यो एउटा उपलब्धिमूलक हुन्छ। र अहिलेको सरकारले त्यस विषयमा पनि जाँदाखेरि पन्जाबमा पनि चाहिँ एउटा स्टेक गरेर उसमा मिटिङ गर्नुपर्छ, हाम्रो प्राइभेट सेक्टरलाई राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो पनि गर्नुपर्छ जस्तो हामीले फिल गरेका थियौँ। तर अब त्यसमा अब अहिलेको सेड्युलमा छैन, अब पछि भविष्यमा त्यसलाई गर्नुपर्ने अवस्था होला जस्तो लाग्छ।
राजेन्द्र सर, अब प्राय सबै प्रधानमन्त्रीहरू, विगतका प्रधानमन्त्री र भिजिटरहरू जो हुनुहुन्छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ओर्लिने बित्तिकै मेरो भ्रमण उचित रह्यो, अब नेपाल र भारत बीच नयाँ आयाम थपिनेछ, हाम्रो आशा अपेक्षा उच्चो पारेको छ, शिर उच्चो पारेको छ भनेर भन्ने बानी राजाको पालादेखि अहिलेसम्म हाम्रोमा चलिरहेको छ। यो परिस्थितिमा हामीले लिने फाइदा, निजी क्षेत्रले लिने फाइदा र यो भ्रमणबाट विगतका भ्रमणहरूमा पनि निजी क्षेत्र जान्थ्यो, हामीलाई सधैँ उपलब्धिमूलक भयो, उद्योग मन्त्रीहरू हुनुहुन्छ, हामी उहाँसँग काम गर्न सधैँ सहज भयो भनेर भनिन्छ। तर हाम्रा उद्योगहरू बन्दको बन्द छ। जुन भारतीय अघि सरले उठाउनुभएका कुराहरू पनि नौमुरे, पञ्चेश्वर लगायतका जलविद्युत आयोजना, अघि नै मैले भने 9000 मेगावाट क्षमता ओगटेर राखेको छ, न बनाउँछ न बनाउन दिन्छ। र यो परिस्थितिमा हामीले त्यो बिचमा निजी क्षेत्रले चाहिँ दबाब दिन नसकेको अथवा तपाईँहरूलाई पनि त्यत्तिकै टारिदिने प्रवृत्ति छ सरकार र दुई देशकै सम्बन्धको कुराकानी गर्ने हो भने।
यसमा चाहिँ के छ भने यो सरकारले जुन किसिमको जुन यो अघि नै पनि मैले भने जुन 9000 मेगावाट जुन एउटा कम्पनी या व्यक्तिले होल्ड गरेको छ, यदि उसले टाइमले गर्दैन भने त्यसको लाइसेन्स खारेज गर्नु पर्यो। के को मुलाहिजा गर्ने होइन, बिग्रिँदैन त्यसमा।
त्यो क्षमता राख्दाखेरि दुई देशको सम्बन्ध बिग्रिने खालको परिस्थिति पनि त हुन सक्ला नि त फेरि।
यो सुन्नुहोस्, यो कुनै भारतको कुनै एउटा कम्पनीले होल्ड गरेको हो, यो भारतले गरेको होइन कि त्यो व्यक्तिको लागि चाहिँ हाम्रो
तर त्यो भनिरहँदा फास्ट ट्र्याकको सवाल अहिले हेर्नु भने सिङ्गो भारत र नेपालको बिचकै मात्रै सवाल देखिन्छ।
सुन्नुहोस् न, यो फास्ट ट्र्याकको विषयमा पनि यसमा पनि के छ भने हाम्रो आफ्नो पनि पुँजी लगाउँ र अब अलिकति भारत पनि अहिले विकसित मुलुकमा भइसकेको छ, उहाँहरूको एफडिआई हुन्छ, सर्ट टर्म होइन छोटो चाहिँ इन्ट्रेस्ट दिएर ल्याउँ होइन, त्यो त इन्टरनेसनल प्र्याक्टिस भइसकेको छ कि हुने मुलुकले नहुनेलाई अलि सस्तो ब्याजमा दिने, त्यस्तो पैसा लिएर हामी आफैले बनाउन सकिन्छ, त्यसमा कुनै ठुलो कुरा होइन। ढिला गर्नु भएन कि यसले बनाउने त्यसले बनाउने, बन्नु पर्यो। मेरो कुरा चाहिँ के भने बन्नु पर्यो, छिटो हुनु पर्यो। नेपालको चाहिँ जुन जलस्रोत पनि छ अहिलेसम्म बनेन, खालि हामी कचरा गरेर बस्यौँ, आज 20औँ वर्ष भयो होइन यही कचरामा बस्यौँ। पहिला चाहिँ राजा वीरेन्द्र हुँदाखेरि नै हाइड्रो पावरको कुरा हल्का आएको थियो अरे, त्यसपछि कङ्ग्रेसको सरकार आयो, एमाले विरोध गर्ने, त्यसपछि विरोधै विरोधमा हामी धेरै पछाडि पऱ्यौँ। त्यस्तो नगरौँ। मेरो भनाइ के छ भने हामी राष्ट्र निर्माणको लागि सबै पार्टी एक ठाउँमा बसेर पोलिटिकल एजेन्डा उहाँहरूको जेसुकै होस्, राष्ट्र निर्माणको लागि एउटै एजेन्डामा जाउँ र चाहिँ अहिलेलाई चाहिँ त्यो गऱ्यो भने भारतसँग पनि केही कुरा हामी टेबल टक गर्न सक्छौँ।
हजुर हजुर।
र अर्को कुरा चाहिँ अहिले भारतसँग अहिले हालै भएको भ्रमणलाई चाहिँ मलाई चाहिँ के लागिरहेछ भनेदेखि जस्तो अहिले हाम्रो ट्रेड ट्रान्जिटको ट्रिटीको कुरा छ, यो अक्टोबर एन्डमा सकिनेछ होइन, यो सकियो भनेदेखि फेरि अर्को विकराल हुनसक्छ। त्यसमा संयमपूर्वक चाहिँ हाम्रो चाहिँ दुई देशबिचको त्यो चाहिँ एग्रिमेन्ट हुनु पर्यो।
हजुर
त्यो चाहिँ लथालिङ्ग छ, नभइकन त्यो मात्र दस्तरी कुरामा लागेर भएन, यो चाहिँ अहिले नजिकै आउँदैछ, त्यो सायद प्रथम एजेन्डा यो हुन्छ होला जस्तो लाग्छ, त्यो एउटा हुनु पर्यो। र अर्को कुरा दुई देशको व्यापार हुँदाखेरि एउटा सानो सानो माइक्रो लेभलमा मैले कुरा गर्न खोजेको, जस्तो अस्ति हाम्रो अदुवा एक्सपोर्ट भन्यो, त्यहाँबाट के मिलेन भने क्वारेन्टाइन सम्बन्धी समस्या छ, हाम्रो गर्न दिएन, पछि भयो। यो किसिमको बोर्डरमा एउटा राम्रो इन्फ्रास्ट्रक्चर र क्वारेन्टाइनको सिस्टम दुई देश बिचमा हुनु पर्यो।
हजुर हजुर।
र चाहिँ अर्को कुरा चाहिँ यो हाम्रो चाहिँ भनौँ न यो वीरगन्जको चाहिँ नाकामा जुन बाटो छ, त्यो भारततर्फ गयो भने तपाईँको 30-40 मिटर सयौँ किलोमिटर बाटो लथालिङ्ग छ, त्यो बाटो अपग्रेड गर्नु पर्यो।
हजुर।
जो पनि जस्तै छ,
र चाहिँ जो हरेक नाकामा त्यो किसिमको बाटो अपग्रेड गर्ने र चाहिँ जुन किसिमको बोर्डरमा क्वारेन्टाइनको प्रब्लम छ त्यो हटाउने होइन, यो जुन किसिमको दुवै देशलाई चाहिँ एक्सेप्ट हुने किसिमको चाहिँ एउटा क्वारेन्टाइन इस्टाब्लिस गर्ने इन्टरनेसनल मापदण्ड अनुसार त्यस्तो किसिमको एउटा सानो सानो कुरा पनि हुनु पर्यो। र हामीले अरू कुरा भन्दा पनि इन्डियाले पनि टाइम टाइममा चाहिँ अलिकति उसलाई रिस उठ्यो भने विभिन्न ट्याक्स लगाइदिने गर्छ, एडिसनल ट्याक्स, त्यस्तो कुराहरू हटाउने
हजुर। त्यो क्वारेन्टाइनको कुरा उठिरहँदा अहिले मैले केही टिपोट गरेको थिएँ। कोलकाता, गाजियाबाद, मैसुर र पुणेमा मात्र प्रयोगशाला परीक्षणशाला भएको, त्यहाँ पठाएर गर्दाखेरि 15
धेरै
टाइम बढी
दिनसम्म
टाइम लाग्ने भयो कि
बडो टाइम लाग्ने सर कोही न
लाग्दा हाम्रो खाद्यान्न कुहिने, बिग्रिने, सर्ने गर्ने।
त्यो त धेरै टाइम लाग्ने, अनि ट्रकमा राखिराख्नु पऱ्यो, ट्रकको चाहिँ चार्ज दिनु पऱ्यो, यो प्र्याक्टिकल भएन, त्यो
हो चार्ज
हजुर हजुर।
बोर्डरमा राख्नु पर्छ।
बोर्डरमा राख्नु पऱ्यो कि यो एउटा चाहिँ तत्काल हुनुपर्छ भन्ने चाहिँ हामी निजी क्षेत्रको माग छ।
राइट,
सायद प्रधानमन्त्रीज्यूले चाहिँ यो विषयमा चाहिँ सम्बोधन गर्नुहुन्छ होला पक्कै पनि। र यसको साथसाथै हामीले आफ्नो कुरामा यहीँ होमवर्क गरेर तयार गरेर, जस्तो पहिलाको प्रधानमन्त्रीले राम्रो गरेको कुरा छ भने त्यसलाई मतलब छ नि काटछाट नगरेर त्यसैमा टेकेर जाने कि आखिर राष्ट्र त हाम्रै हो नि, त्यो किसिमको मनसा लिएर जो प्राइम मिनिस्टर भए पनि आफ्नो राष्ट्र हितको लागि र चाहिँ मै भन्ने होइन कि हामी र मेरो देश भन्ने किसिमबाट गयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। किशोर सर, अहिले त्यो नेपाल उद्योग परिसङ्घले एउटा अध्ययन गरेर निकालेको तथ्याङ्क मैले टिपेको थिएँ। भारतले विशेषतः क्वारेन्टाइन, खाद्य परीक्षण, भन्सार प्रक्रियामा विलम्ब, भन्सार मूल्याङ्कन, काउन्टर भेलिङ र एन्टी डम्पिङ उपायहरूको अवलम्बन लगायतका गैर भन्सारजन्यमा अवरोध सिर्जना गर्ने गरेको छ। यो विषयमा हामीलाई निकै गाह्रो भयो भनेर परिसङ्घले निकालेको रहेछ। यो
एक्ज्याक्टली। अब यसमा के छ भने नि डेफिनेटली यो सानो सानो हुँदाखेरि देख्दाखेरि सानो कुरा हो, तर एकदमै इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर।
यसलाई चाहिँ हाम्रो गभर्मेन्टले पनि इनिसिएसन सुरुदेखि नै लिँदा लिँदै पनि गभर्मेन्ट अफ इन्डियाले भनौँ न त्यो त्यसको सल्भ गर्न सकेका छैन, किनभने हामीले एक्सपोर्ट गर्छौँ नि त्यहाँ त।
हजुर हजुर।
एक्सपोर्ट गर्दाखेरि उसले 10वटा रुकावट, तपाईँले भनेका रुकावटहरूलाई चाहिँ निकासी दिनको लागि तपाईँ अब त्यसको टेस्ट गर्ने जुन प्रक्रिया छ, क्वारेन्टाइनको प्रक्रिया छ, 4 ठाउँमा 5 ठाउँमा जहाँ कि हाम्रो सामानै बिग्रिने अवस्था हुन्छ। त्यसैले जहिले पनि अहिले गभर्मेन्ट अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीको भिजिटमा त्यो इस्युज पनि यहाँ छ अहिले क्वारेन्टाइन इस्यु।
हजुर
त्यसलाई चाहिँ विशेष गरी बोर्डरमा जहाँ ठुल्ठुलो बोर्डर स्पेसली विराटनगर, वीरगन्ज, भैरवा, नेपाल यस्तो बोर्डरमा चाहिँ त्यो कमन दुइटैलाई मान्य हुने क्वारेन्टाइनको सुविधा हुनुपर्छ भन्ने कुराको हाम्रो पनि अथवा उता कागरभिट्टा पनि छ, हुनुपर्छ भन्ने हामीले त्यसलाई चाहिँ विशेष जोड दिएकै छौँ।
हजुर
अब यो अहिले उहाँ मित्रले भन्नुभयो नि, इनफ्याक्ट के छ भने नि हाम्रो व्यवहार भनौँ अथवा भारतीय चाहिँ व्यवहार भनौँ, के हुन्छ भने हाम्रो कर्मचारी किनभने डे टु डे वर्क गर्ने त सरकार हुँदैन, त्यहाँको सरकारको प्रतिनिधि हुन्छ, उनीहरूको व्यवहारमा पनि भर पर्छ। जस्तै कस्टम पोइन्टमा कति कुरा के हुन्छ भने दुवै कस्टम अफिसरको मित्रता छ भने चाहिँ सजिलैसँग चाहिँ हाम्रो काम भइरहेको हुन्छ र त्यहाँ मित्रता छैन अथवा उनीहरूको कुनै क्लास छ भने त्यस्तो चाहिँ हुनु भएन।
हजुर हजुर
मैले के भन्नु, कुनै पनि सरकारको पोलिसी व्यक्तिगत रूपमा चाहिँ कसैको नोक्सान गराउने त्यो कस्टमको पोइन्टको जुन अहिलेको व्यवहारमा जुन हामी राखेको त्यसलाई नभइकन एउटा यस्तो सजिलो र सहज तरिकाबाट वातावरण क्रिएट गर्नु पऱ्यो कि कुनै पनि नेपालबाट एक्सपोर्ट हुने चिज पनि सजिलो छ। किनभने इन्डियाबाट इम्पोर्ट हुने चिज कहीँ पनि रुकावट छैन। तपाईँ एउटा कुरा विचार गर्नु भने कोही कसैको रुकावट छैन, तर नेपालबाट जाने चिज जस्तो अदुवाकै कुरा गरौँ, जुन हिसाबले धेरै दिनसम्म त्यो कति अदुवा व्यापारीहरू त्यहाँको नोक्सान भयो भन्ने कुरा त हामीलाई थाहा छ नि यहाँ, किनभने त्यो खाद्यान्न हो तपाईँको अदुवा त खाद्यान्न 15 दिन त्यहाँ बस्यो भने त्यहाँ तपाईँको 10%
हो।
अर्को उम्रिन्छ।
15% सडिहाल्छ नि त्यो ट्रकमा बसेको चिज, छोपिएको चिज। त्यसकारण यो सबै कुरा सिएनआईले जुन भनेको कुरा, एफएनसिआईले भनेको कुराहरू चाहिँ व्यवहारिक कुराहरू, त्यो व्यवहारिक कुरालाई सरकारले विशेष गरी
अब उत्पादन तहदेखि निर्यात तहसम्म हामीले भारतमा झेल्नुपर्ने यो समस्या छ। तपाईँले भन्ने भारतलाई चाहिँ सहज छ, हामीले चाहिँ किन झेल्नु पर्यो?
हो
एउटा मल्टिलेयरका कुरा पनि एउटा तहमा मात्रै भएन समाधान गर्ने, विभिन्न तह र निकाय रहे।
विभिन्न तहमा।
यो बिचमा एउटा उच्च स्तरीय भ्रमण, अघि हामीले प्रोमोमा पनि भन्यौँ कि औपचारिकताका लागि भारतले बोलाइदिएन भने समर्थन छैन कि भन्ने खालको प्रधानमन्त्री लेभलको, अब यसरी औपचारिकता 3-4 दिनसम्म लगाएर गरिने भ्रमण भन्दा पनि त्यो विषयमा इस्युज अब निकाय निकाय बिचको छलफल पछिल्लो समय भएका छन् कि छैनन्, तपाईँहरूलाई त्यस्तो जानकारी छ कि छैन? तपाईँहरूले दिएका दबाब र आग्रहहरूलाई स्वीकार गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रक्रियाहरू अगाडि बढाएको देख्नुहुन्छ कि देख्नुहुन्न सरकारी पक्षले?
अब तपाईँ एउटा कुरा के हो भने अस्ति भर्खरै जुन एउटा चाहिँ तितो अनुभव भएको छ नेपाल र भारतको बिचमा, त्यसको प्रयास डेफिनेटली नेपाल सरकारले बारम्बार पटक पटक गरेर, योभन्दा पहिलेको परराष्ट्र मन्त्री पनि गएर, अहिलेको परराष्ट्र मन्त्री पनि गएर, अहिले गृहमन्त्रीजी जानुभयो गएर, यसलाई चाहिँ त्यो मित्रतालाई चाहिँ सही ठाउँमा ल्याउने प्रयास भइरहेको छ।
हजुर
तर पनि चाहिँ अब सम्माननीय प्रधानमन्त्रीजी गइसकेपछि मलाई लाग्छ सम्पूर्ण त्यो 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 पुरानो घाउहरू सब भरिने सम्भावना छ। घाउ त भर्नै पर्छ, किनभने हामी छिमेकमा बसेका चाहिँ जसले कि डे टु डे व्यापार गर्छौँ हामी, सम्पूर्ण कुरा तपाईँलाई खुला बोर्डर छ, त्यहाँ तपाईँको खुला बोर्डरमा कति त्यतिकै पनि आउने त्यतिकै पनि जाने चलन भएको ठाउँमा चाहिँ हाम्रो मित्रताको व्यवहार चाहिँ उच्च स्तरीय तहबाट नै समाधान हुने हुन्छ।
हजुर
हेर्नुहोस्, हामीले त्यो चाहिँ लो लेभलबाट त्यसको समाधान हुँदैन कुनै पनि हालतमा।
हजुर हजुर
र यो अहिलेको सम्माननीय प्रधानमन्त्रीको भिजिटबाट चाहिँ डेफिनेटली हाम्रो व्यवसायलाई र हाम्रो उद्योगलाई त्यसको समाधान हुन्छ भन्ने कुराको विश्वास छ। त्यसै साथमा हाम्रो चाहिँ डेलिगेसन, हाम्रो प्राइभेट सेक्टर पनि टिमहरू पनि जाँदै, हाम्रो एफएनसिआईको प्रेसिडेन्ट, सिएनआईको प्रेसिडेन्ट, च्याम्बरको प्रेसिडेन्ट पनि जाँदै हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो चाहिँ एउटै अहिलेको रिक्वेस्ट के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले प्राइभेट सेक्टरलाई इज्जतका साथ त्यहाँ प्रस्तुत हुनु गराइदिनु पर्यो। त्यो प्रस्तुत गराइदिएपछि के हुन्छ भने त्यहाँले जब हामीलाई आफ्नै मान्छेले आफ्नो मान्छेले इज्जत दिन सकेन भने त्यहाँको मान्छेले के इज्जत दिन्छ?
हो।
त्यसैले यो इज्जत चाहिँ यसपटक सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो प्राइभेट सेक्टरलाई इज्जत दिलाउनु पर्यो। अनि इज्जत लिने चाहिँ हाम्रो काम कसरी चाहिँ त्यहाँ काम लिने, हाम्रो व्यवहारलाई, हाम्रो व्यापारलाई कसरी बढाउने। अब हामीलाई छोड्दै हिँड्ने त्यहाँ गएर अब धेरै यस्तो गुनासो आएको छ।
विगतका गुनासो यस्तै थियो।
यस्तो एग्ज्याक्टली विगत गुनासो के छ भने एयरपोर्ट जाने बित्तिकै त्यो त हाम्रो अध्यक्षज्यूले नै प्रश्न पार्नुभयो, एयरपोर्टदेखि नै कसैले कसैलाई नचिन्ने बनाइन्छ, प्राइभेट सेक्टरलाई ब्युरोक्रेटले नचिन्ने, मन्त्रीज्यूले नचिन्ने जस्तो अवस्था हुन्छ। उहाँ होटलमा गएपछि त्यसको त्यो प्राइभेट सेक्टरको जुन हुनुपर्ने रिपोर्ट त्यो हुँदैन, जानकारी हुँदैन, इम्पोर्टेन्ट मिटिङमा लगिँदैन। हाम्रो भनाइ के छ भने गार्जेनले त बाटो देखाउनु पऱ्यो नि हामीलाई त। उहाँले हामीलाई लगिसकेपछि सम्मानित तरिकाबाट हामीलाई स्थिति त्यहाँ ठाउँमा राखिदियो भने त हामीले कसरी त्यो अपर्च्युनिटी हाम्रो व्यापारलाई कसरी बढाउने, हाम्रो कसरी एक्सपोर्ट बढाउने अथवा इम्पोर्ट कसरी घटाउने कुराहरू त हामी गर्छौँ नि त।
हजुर
त्यहाँ चाहिँ त्यो अवस्था पहिलेको त्यस्तो तितो अनुभव थियो हाम्रा प्राइभेट सेक्टरलाई। त्यो अनुभव चाहिँ यसपालि नहोस् भन्नको लागि हामी विशेष पहल गरिदिनुको लागि सम्माननीय प्रधानमन्त्रीलाई हामीले भनिसकेका छौँ। सम्बन्धित निकाय परराष्ट्र मन्त्रालयमा हामीले त्यो भनिसकेका छौँ र आशा गर्छौँ यसपालिको भिजिट चाहिँ हाम्रो भयङ्कर फ्रुटफुल होस् र फ्रुटफुल भइसकेपछि हामीले नेपाल र भारतको व्यापार घाटालाई कम गर्ने हाम्रो प्राइभेट सेक्टरबाट जितोड चाहिँ मेहनत हामी गर्छौँ।
अर्को कुरा हामीले ब्रान्डिङ गर्न नसकेको कृषिको कुरा उठेर मैले त्यसरी जोडिरहेँ। दार्जिलिङको चिया भनेर अहिले भारतले विश्व बजारमा बेच्दै आएको चियाको अधिकांश पत्ता हाम्रो इलाम, ताप्लेजुङ सहितका जिल्लाबाट जाने, तर इलामको चिया र ताप्लेजुङको चिया भनेर विश्व बजारमा नचिन्ने, दार्जिलिङको चिया भनेर परिचित, तर हाम्रै चिया त्यो ब्रान्डिङमा देखिएको समस्यालाई निजी क्षेत्रले कसरी समाधान गर्ने र सरकारले कसरी पहल कदमी लिनु पर्यो र दार्जिलिङ भनिसके पछाडि इन्डियासँग सवाल जोडिएको विषय भयो र यो विषयलाई हामीले अलिकति हेर्नु न, हाम्रो उत्पादन तर ब्रान्डिङ अर्काको भएर जान्छ, त्यसले विश्व बजारमा उच्च स्थान पाउँछ।
तर यसमा यो विषयमा के छ भन्दाखेरि नेपालले ब्रान्डिङको चाहिँ हामी पछाडि नै परेको हो। यो चाहिँ 20औं वर्ष अगाडिदेखि ब्रान्डिङमा जानुपर्ने हामी।
हजुर।
यो ब्रान्डिङको कुरा चाहिँ यो विगत 4-5 वर्षदेखि आइरहेछ। पक्कै पनि यो ब्रान्ड सम्बन्धी हामीलाई हाम्रै नेपाली चिया अब नेपाली नै नाम राखेर उता दर्ता भयो भनेदेखि हामीले त्यो फेरि आफ्नो नाममा पठाउनु पाउँदैन।
हजुर।
त्यस्तो के जस्तो फर इक्जाम्पल के थियो भने नेपालको पहिला धेरै मात्रामा शान्ति घिउ भन्ने खुब चाहिँ ल्हासातिर जान्थ्यो। एउटा चलाकी चाहिँ के गरिदियो भने चाइनिज व्यापारीले शान्ति घिउ भने त्यहीँ दर्ता गरेर डुप्लिकेट घिउ सिउ बनाउने, अब हाम्रो नेपालको चाहिँ शान्ति घिउलाई चाहिँ विस्थापन गरिदियो। त्यो किसिमको त्यो ब्रान्डिङको हिसाबमा चाहिँ हामी निकै कमजोर भएको हो 20 वर्ष अगाडि। अहिले नेपाल पनि बाटो भइसकेको छ, ब्रान्डिङ लोगो बनाउने हरेक हामी हरेक कुरामा चाहिँ सरकारसँग कुरा गर्दाखेरि ब्रान्ड र लोगोमा अहिले चाहिँ हामी एकदम लागिरहेछौँ। हरेक व्यवसाय बिना ब्रान्ड तपाईँहरू नचलाउनुहोस्, आफ्नो ब्रान्ड किन अर्काको ब्रान्डमा गर्ने भनेको यो किसिमको टेन्डेन्सी अहिले विकासको लागि हाम्रो केही केही चाहिँ छनक भनक चाहिँ यस्तो पनि भइरहेछ नभएको भने। तर त्यसको लागि मेरो भनाइ के छ भने सरकारले लिने नीति चाहिँ नफेरिकन ल हामीले यो गऱ्यौँ यो हुन्छ नै, यही नै गर्नुपर्छ, ठोकेर गर्नुपर्छ, फेरबदल हुनु हुँदैन। सरकारी नीति र सरकार परिवर्तनले गर्दाखेरि हाम्रो देश निकै पछाडि परेको छ। हामी व्यवसायी पनि चिन्तित भएका छौँ र यो किसिमको इन्भाइरोमेन्ट नहोस् भन्नेको लागि चाहिँ सरकारले हामी सरकारमा जो भए पनि हामी मैले पटक पटक यो भन्छ राष्ट्रिय नीति एउटै गर्छौँ भन्ने कुरा चाहिँ जबसम्म नेतृत्व वर्गमा आउँदैन तबसम्म हामीलाई अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ जस्तो भन्ने मलाई लाग्छ।
हजुर। अहिले प्रधानमन्त्रीले उता गएर भ्रमण तालिका सार्वजनिक भइसके पछाडि केही परराष्ट्रविदहरू, केही व्यवसायीहरूले राखेको एउटा चिन्ता र चासोको विषय के रहेछ भन्नुहुन्छ भने हिमाचल प्रदेशमा गएर जलविद्युत आयोजना हेर्ने भन्दा त्यसको लागि त हाम्रै नेपाल उचित थियो। प्रधानमन्त्री जस्तो उच्च स्तरीय टोली गएर त्यो हेर्नु र त्यसै गरी पतञ्जलि योगपीठले गर्ने एउटा व्यावसायिक घरानाले गर्ने ठाउँमा गएर त्यसको बुझ्नुभन्दा त हाम्रो एउटा व्यवसायीले, एकजना नेपालीले त्यहाँ गएर वाइवाई ब्रान्डिङ त्यति गरिरहेको छ, त्यो विषयमा हौसला प्रदान गरिदिएको भए एउटा नेपाली व्यवसायीलाई विदेशमा लगानी गर्ने अवसर पनि त्यत्तिकै हौसला बढ्थ्यो कि नेपाली अरू व्यवसायीहरूले पनि अलिकति हौसला पाएको महसुस गर्थे कि भन्ने गुनासो पनि गरियो। कतिको जायज टिप्पणी होला?
होइन, यो ठिक छ, तर कसो भने हामी उच्च स्तरीय भनौँ भ्रमण गर्दाखेरि कुनै पनि ठुल्ठुलो कम्पनी मल्टिनेसनलले कम्पनीले आइदिनु पर्यो एकछिन भनेपछि नजाने म आउँदिनँ भन्नु पनि सुहाउँदैन हेर्नु। अब जब कि वाइवाईको कुरा छ, हाम्रो लागि खुसीको कुरा छ, तर वाइवाई कम्पनीले पनि त्यहाँ इन्भाइट गर्नु पर्यो, गरेको छ त्यो कुरा त हामीलाई थाहा छैन होइन। अब नेपाली पुलिस त कसो छ, वाइवाई त कसरी त्यो उता ब्रान्डिङ गरेर थाहा भएन। नेपालले अहिलेसम्म लिगल रूपमा हामीले कुनै इन्टरनेसनल मार्केटमा कुनै उद्योग धन्दा गर्छु भन्ने कि पैसा लान पाउने कानुनै छैन यहाँ। यो पनि कुरा थुप्रै कुराहरू छ हामीले गर्नुपर्ने।
हजुर।
नेपाली कुनै पनि व्यक्तिले नेपालीले विदेशमा लगेर लगानी गरेर काम गर्नु पाउँदैन, इभेन इन्डियामा पनि पाउँदैन।
इन्डियामा पनि।
राष्ट्र ब्याङ्कबाट स्वीकृति लानु पर्यो, लिनु पर्यो, डलर चाहियो, आइसी चाहियो, त्यो कुरा चाहिँ अहिलेसम्म छैन। अब त्यो वाइवाईको कसरी उहाँहरूको इन्टरनेसनल के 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 एनआरएन के थ्रु के गर्यो म भन्न सक्दिनँ। तर त्यो किसिमको अझ पनि पोलिसीमा पनि हामी कमजोर छौँ र चाहिँ कुनै पनि ठाउँमा प्रधानमन्त्रीको यदि टाइम छ भने बोलाइ उहाँको सम्मान गरिदिएपछि त्यसमा थोरै समयको गयो नराम्रो कुरा चाहिँ त्यसो नेगेटिभ लिनुहुन्न र चाहिँ हामीले आफै गर्छौँ भन्ने कुरा चाहिँ मनसाय हुनु पर्यो।
हजुर।
त्यहाँ गएर चाहिँ हाम्रो ठाउँमा जाने त छँदैछ।
अब राजेन्द्र सर, अहिले नेपालमै लगानी गर्नको लागि, प्रोत्साहन गर्नको लागि बाहिर विदेशमा पैसा लैजान प्रतिबन्ध, अथवा कानुन नभएको हो अथवा त्यसमा कुनै नियत छ अथवा सरकारको नीति नै भएन भन्ने विषयमा हो तपाईँको?
मेरो विचारमा यसमा चाहिँ के छ भने यो अलि सरकारको नीति कमजोर छ भन्ने कुरा हो। हामी त अझ हामी गरिबीमा छौँ, हाम्रो सम्पूर्ण लगानी यहीँ नै हुनुपर्छ, यहाँबाट चाहिँ भरि भएपछि बाहिर लाने हो।
हजुर
तर यहाँ गर्नको लागि पनि एउटा इन्भाइरोमेन्ट लगानी मैत्री वातावरण हुनु पर्यो।
हजुर हजुर।
यसको लागि सरकारले दृढ सङ्कल्प गरेर यसो गर्छौँ र कुनै पनि एउटा जुनसुकै काम गरे पनि सरकारले लाइसेन्स दिने होइन, एउटा जलविद्युत विकास भनौँ न हाइड्रो पावरको एउटा लाइसेन्स दियो भने लाइसेन्स दिने, तर चाहिँ त्यहाँ गाउँतिर कुनै समस्या पऱ्यो भनेदेखि कुनै सरकारले टेवा नदिने। अब चाहिँ 500 रुपियाँ रोप्ने जाने जग्गा जलविद्युत कम्पनी बन्यो भने त्यहाँ त्यो 5 लाख भन्न थाल्छ। हेर्नुहोस् है, त्यो कस्ट कहाँबाट कहाँ पुग्छ। यस्तो हो, सरकारी मूल्याङ्कन यो हुन्छ, यो अनुसार तपाईँले दिनुपर्छ, नभए त्यसको ठाउँमा लाइन पुलिङ उहाँले अरूले भने जस्तै अर्को ठाउँमा लाइन दिने, त्यस्तो किसिमको एउटा होमवर्क चाहिँ थुप्रै गर्नुपर्छ। र चाहिँ यसमा चाहिँ के भने यो प्लानिङ गर्ने एउटा मन्त्री नै भनौँ या प्लानिङ आयोगले हामी निजी क्षेत्रलाई राखेर यो महिनौ महिनौ होमवर्क गरेर दिनको चाहिँ 4 घन्टा होमवर्क गर्ने, यो यस्तो भयो आजको यसको रिजल्ट यो भयो भनेर चाहिँ तपाईँहरू जस्तो मिडियामा दिएर अनि जनमानसमा पनि एउटा सुझाव सङ्कलन गरेर केही न केही हामीले छ नि हामी कता कता अड्किएको जस्तो छ, एउटा सुझाव सङ्कलन गरेर राष्ट्र उत्थानको लागि चाहिँ अलिकति हामी नै तयारी हुनुपर्छ। अर्काले मात्र भनेर यो गरेन त्यो गरेन मात्र भनेर हुँदैन, हामी तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
कृष्ण सर, अर्को एउटा प्रसङ्ग के छ भने हाम्रो तपाईँ त तराईको सप्तरी जिल्लाको पनि हुनुभयो र सप्तरीसँग अथवा हाम्रो तराईसँग जोडिएका जो सीमा बिहार, उत्तराखण्ड, ती सवालमा के रहेछन्? अब त्यहाँका सीमाञ्चल एक्सप्रेस भन्ने रेलका कुराहरूका सवालहरू मैले अब श्रावस्ती, महाराजगञ्ज, किशनगञ्ज, बलरामपुर, फिलिपिट लगायत त्यहाँका जिल्लाहरू, हाम्रै तराईका जिल्लाहरू जिडिपीको सवालहरू हेरौँ। अब एकदम पछाडि परेको अवस्थामा नरेन्द्र मोदी आइसके पछाडि त्यो क्षेत्रमा उहाँले त्यही 7200 करोड लगानी गरेर एउटा सीमाञ्चल एक्सप्रेसको लागि भनेर जुन काम अगाडि बढाउनु भएछ र त्यहाँ अहिले अलिकति विकसितको सम्भावना र त्यसरी त्यसलाई हामीले कसरी क्याच गर्न सक्छौँ त्यो विकासको गतिविधिलाई नेपालको सीमानाकामा? अहिले सरकारले पनि सीमानाका विस्तार योजना, सीमानाका सीमा विकास कार्यक्रम भनेर त लिएर आएको छ, तर त्यो विकास हुन नसक्नु, सीमामा भइरहेका गतिविधि नियन्त्रण गर्न नसक्नु र एउटा विकासको लागि हामीले त्यो इन्डियाको सीमासँग सिक्नुपर्ने र त्यहाँबाट अपर्च्युनिटी लिएर अगाडि बढ्न सक्ने के हुन सक्छन्?
एउटा कुरा तपाईँलाई प्रष्ट रूपमा के बुझ्नु, यो बिहारको एरिया तपाईँले जुन भन्नुभयो नि, बिहारको एरियाको वास्तवमा जुन प्रकारले अहिलेको जुन त्यहाँ चिफ मिनिस्टर हुनुहुन्थ्यो, पहिले त उहाँ मेजोरिटीमा हुनुहुन्थ्यो हाम्रो
अखिलेश ए
होइन के अरे बिहारको चिफ मिनिस्टर
बिहारका
अहिलेको मुख्यमन्त्री, हाम्रो मुख्यमन्त्री हुनुहुन्न बिहारका, उहाँले ल्याएको पोलिसी, किनभने विगत उहाँ 5 वर्ष हुनुभयो अघि र अहिले पनि उहीँ हुनुहुन्छ
मुख्यमन्त्री
नीतिशजी,
नीतिशजी, उहाँले चाहिँ उहाँको पोलिसीलाई गभर्मेन्टले जुन नरेन्द्र मोदीको सरकारले सपोर्ट गर्यो, किन पहिले त तपाईँको उहाँको र चाहिँ भारत भाजपा र उहाँको कलेक्ट गभर्मेन्ट थियो,
नीतिश
हजुर
अहिले चाहिँ गभर्मेन्ट त्यो कोलिसन चेन्ज भएको छ। के भएको छ, उहाँको नीतिशजीको पनि एकदमै भिजन, बिहारको भविष्यको भिजनलाई चाहिँ रेखेर उहाँले जुन प्रकारको एउटा प्रोजेक्टहरू चाहिँ सेन्ट्रल गभर्मेन्टसँग एप्रुभ गरेर ल्याउनु भयो, त्यसको कारणले तपाईँको त्यो जुन नाका तपाईँले क्षेत्र भन्नुभयो नि, त्यसको चाहिँ भयङ्कर चाहिँ परिणाममुखी परिवर्तन भएको छ।
हजुर।
त्यसमा सबभन्दा ठुलो कुरा के छ भने तपाईँको ट्रान्सपोर्टेसनको लागि जो बाटो जति खोलिएको छ नि नीतिशजीको गभर्मेन्टको पालोमा यस्तो राम्रो छ अहिले बिहारको तपाईँको वातावरण। अहिले चाहिँ मैले चाहिँ अहिले फिलहाल अहिले रिसेन्टको कुरा त म गर्दिनँ, तर लास्ट इयरसम्मको जिडिपी ग्रोथ गुजरातभन्दा बढी थियो तपाईँको,
अहिले त्यही अब सीमाञ्चल एक्सप्रेसले गर्दा जोगबेनी, फार्नेसगञ्ज, पटना हुँदैखेरि त्यहाँबाट गाजियाबाद हुँदै आनन्द बिहार दिल्लीसम्म पुग्ने।
भन्नुहोस् त। एक्ज्याक्टली बिहार दिल्लीसम्म जान्छ। अब कस्तो छ भने विचित्र तपाईँको अहिले त्यहाँ पहिले हामीले नै रिक्वेस्ट गरेर पहिले एसी थिएन, अहिले एसीको फेसिलिटी समेत त्यसमा छ त्यो ट्रेनमा। र एउटा कुरा के छ भने त्यो एरियाको जुन डेभलपमेन्टमा चाहिँ लिडरको भिजन चाहिन्छ क्या। जस्तो कि नरेन्द्र मोदीले अहिले तपाईँलाई प्रोडक्सन बढाओ, उत्पादन बढाएपछि मात्रै तपाईँको उत्पादन बढाउने, इन्डस्ट्रीलाई चलाउने भन्ने जुन इस्यु छ नि, त्यसमा कन्सन्ट्रेट गरेर उसले विश्वको मनलाई चाहिँ विश्वको व्यक्तिहरूलाई आफूतिर आकर्षित गरेको छ। त्यस्तै जबसम्म लिडरको भिजन हुँदैन, कन्ट्रीको लिडरको भिजन हुँदैन, तबसम्म इकोनोमिक एक्टिभिटिजलाई चाहिँ त्यसले लिडरसिप दिन सक्दैन। अहिले तपाईँको this the best opportunity, हाम्रो कन्ट्रीको अहिले सबभन्दा राम्रो अवसर छ। के अवसर छ भने ठुलो अपर्च्युनिटी के छ भने तपाईँलाई सब धेरै वर्षपछि आफ्टर लङ टाइम झन्डै झन्डै 50, 60, 70 वर्षपछि अहिले कमन एजेन्डा चाहिँ एउटा सबभन्दा हाम्रो फेभरमा के छ भने सबैको इकोनोमिक एजेन्डालाई चाहिँ प्रायोरिटी राखेको छ। यसलाई चाहिँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले यसलाई क्यास गर्नु पर्यो र this is the best time हाम्रो देशलाई इकोनोमिक एजेन्डाको साथमा उत्पादन बढाउने, कृषिको अवधारणा ल्याउने, जो हाम्रो यो हाइड्रोलाई चाहिँ एज सुन एज पोसिबल यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, पर्यटनको विकासमा कसरी अगाडि जाने र अन्य एफडिआईलाई कसरी, एफडिआईको केसमा हेर्नुहोस् त, मैले तपाईँलाई अघि भन्दै थिएँ एफडिआईको लागि धेरै कन्ट्रीहरू यो देश किन यो अपर्च्युनिटीको देश हो यो वास्तवमा।
भन्दै हुनुहुन्थ्यो। हजुर
यहाँ अहिले कानुन र संरचनालाई अलिकति राम्रो तरिकाबाट चाहिँ व्यवस्थित गरेर भ्रष्टाचारलाई कम गर्ने व्यवस्था मात्रै गर्ने हो भने चाहिँ यहाँ एफडिआईहरू प्रशस्त लगानीकर्ताहरू आउन तयार छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू तयार छ। किनभने यहाँ के छ भने अरू ठाउँमा तपाईँलाई 5% 4% प्रफिटमा काम गर्छ भने यहाँ 15देखि 20% प्रफिटमा काम गर्छ। तपाईँले एनसेलको कुरा गरौँ, तपाईँले कति हेर्नुहोस्, हेर्दा हेर्दै गाउँ गाउँमा पुगेर उसको प्रफिट कति बढिसक्यो तपाईँले हेरिसक्नुभयो।
हजुर हजुर हो
त्यो के छ भने अब धेरै अरू छ भनौँ न, तपाईँको नेरोल्याक पेन्ट भयो, तपाईँको आएको तपाईँको यो लक्स साबुनको छ नि, त्यो हाम्रो जति पनि आएको छ एफडिआईको, यहाँ इन्डियाको एफडिआई, बाहिरको एफडिआई, यिनीहरूले यहाँ पैसा कमाएका छन्।
हजुर
अब लग्ने विधि व्यवस्थित भएको छैन, त्यसले गर्दा अरूलाई डर छ, किनभने यहाँ कमाएको मान्छे लग्न पनि पाएको छैन। अघि उहाँले भन्नुभयो नि, त हाम्रो के छ भने व्यवस्था मात्रै मिलाउनु छ यहाँ, व्यवस्था र ट्रान्सपेरेन्सी, भ्रष्टाचार, किनभने त्यो कम गर्ने व्यवस्था भयो भने लगानीकर्ताहरू यहाँ आउन तयार छन्। यति सुन्दर देश अहिले तपाईँलाई भनौँ न, यो चन्द्रागिरी, अहिले चन्द्रागिरीको जुन अहिले कन्सेप्ट लिएर हाम्रो मित्रले, हाम्रै केन्द्रीय सदस्य चन्द्र ढकालजीले उहाँ खोल्नुभयो, बनाउनु भयो, फ्यान्टास्टिक।
हजुर।
त्यो चाहिँ अहिले कस्तो राम्रो दृश्यालोकन त्यहाँबाट हुन्छ, कस्तो राम्रो त्यहाँ गएपछि यो हाम्रो विदेशीहरू त्यहाँ आएर कति मोहक, कति प्रफुल्लित हुन्छ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। हामी त्यति खुसी हुन्छ भने उनीहरू कति खुसी हुन्छ, देख्नै नसक्ने चिजहरू देखाएको छ। हामीसँग पर्यटनको त्यत्रो सम्भावना हुँदाहुँदै पनि हामीले त्यसलाई युटिलाइज गर्नु, किनभने देशको यति नै कानुनहरू छ, यति नै व्यवधानहरू छ, एउटा तल्लो तहदेखि लिएर माथि तहमा पुग्दाखेरिसम्म त्यो नोटको बिट्टो बाँड्दै हिँड्नुपर्ने हुन्छ। अनि व्यवसायहरू कसरी हुन्छ, कसरी तपाईँको चाहिँ अगाडि बढ्छ?
तपाईँहरू पनि यो समस्याबाट ग्रसित हुनुहुन्छ, त्यसो भए तपाईँहरू नि।
सुन्नु न, सबै ग्रसित छ, तपाईँहरू मात्रै हो भने तपाईँ पनि ग्रसित हुनुहुन्छ नि। तपाईँले कुनै काम गराउनु जानुहोस्, तपाईँ पनि त आफ्नो काम गराउन सक्नुहुन्छ, जानुहोस् न तपाईँ। नेपालका सबै जनताहरू ग्रसित छन्। एउटा नागरिकता लिन जाँदाखेरि त तपाईँको नागरिकले पाउनु पर्ने अधिकारको लागि त मान्छे ग्रसित छ। हाम्रो त कुरा छोड, हामी व्यवसायको कुरा गर्नुहोस्। भनेपछि यो चिजको अवस्थालाई सुधार गर्नुपर्ने बेला आएको छ यो देशमा। र अहिले चाहिँ सबै पोलिटिकल पार्टीको चाहिँ कमन एजेन्डालाई चाहिँ क्यास गर्नुपर्ने छ। This is the best time for Nepal. The leadership can prove the leader, आफ्नो आफ्नो लिडरसिप प्रुफ गर्ने टाइम छ। यो प्रुफ गर्ने टाइममा चाहिँ हामीले के एक्सपेक्ट गरेका छौँ भने कुनै पनि जो पनि अहिले सम्माननीय प्रधानमन्त्रीले यसलाई प्रुफ गर्नु पर्यो र देखाउनु पर्यो।
अब राजनैतिक दलहरूको साझा एजेन्डा क्याच गर्नु पर्यो र त्यसलाई लिएर अगाडि बढाउनु पर्यो भनिरहँदा हामी भारतसँग मात्र जोडिएका छैनौँ राजेन्द्र सर, अब चाइनासँग पनि जोडिएका छौँ।
हो,
पक्कै।
विश्वको दोस्रो अर्थतन्त्र भएको देश, पहिलो जनसङ्ख्या भएको देश र दोस्रो जनसङ्ख्या भएको देश इन्डिया, हामी त्यो देशमा छौँ। पर्यटनका कुराहरू अहिले एकछिनमा गरौँला हामी। र त्यो भनिरहँदा चाइनासँगको रेल कुरा पनि जोडियो, त अघिल्लो सरकार, पूर्ववर्ती सरकारले गरेका पारवन सन्धि सम्झौताका कुराहरू, दुई देशीय व्यापार सम्झौताका कुराहरू, यो सम्झौतालाई पनि प्रधानमन्त्री पुष्पकमल दाहालले बोकेर इन्डियाका प्राइम मिनिस्टरसँग छलफल गरेर त्रिपक्षीय सम्झौताका सवालहरू उठाउनु पर्ला या नपर्ला अहिलेको टुरमा, र यो बिचमा दुई देशीय सम्बन्ध अथवा चाइनासँगको सम्बन्धमा चाइनासँग गर्दा उचित होला भन्नु पर्ला कि त्रिपक्षीय सम्बन्ध नै अहिलेको लागि हाम्रो आवश्यकता हो?
अहिले जहाँसम्म लाग्छ अहिले हामीले द्विपक्षीय कुरा गर्नु पर्यो र चाहिँ चाइनाको पनि कन्सेप्ट लिनु पर्यो, अनि त्यसपछि त्रिपक्षीय कुरा गरे पनि हुन्छ।
हजुर
अब हामी नेपाल चाहिँ कसो भने ल्यान्डलक भन्दा पनि ल्यान्ड लिङ्क कन्ट्री भएर काम गर्न सक्छ। हेर्नुहोस्, अब जस्तो उनीहरूको चाहिँ चाइनाको चाहिँ जुन ट्रेनको कुरा आइरहेछ, अरू चाहिँ अहिले सिगार्सेसम्म ल्याइसकेका छ होइन।
हजुर हजुर हो, आइसकेको छ।
सिगार्सेबाट चाहिँ अब तपाईँ तातो पानी त यो भूकम्पले गर्दाखेरि डिस्टर्ब भएको छ, यता चाहिँ केरुङ भएर गल्छी भएर ल्याउनु पनि सकिन्छ, नसक्ने कुरा होइन, उनीहरू तयार छ।
र भनेदेखि हाम्रो पनि यहाँ पूर्वाधार हामीले पनि तयार गर्नु पर्यो र चाहिँ ताकि चाहिँ इन्डियन टुरिस्टहरू पनि नेपालको कुनै तराईमा आउने, त्यहाँ पर्चेजिङ गर्ने होइन, र चाहिँ इन्डियाको हाम्रो सामान पनि लिएर जाने र चाहिँ उताको इन्डियाको सामान पनि हामी पर्चेज चाइनिजहरू यहीँबाट पनि लिएर जान सक्ने किसिमको पहिला भनौँ न यो धेरै वर्ष अगाडि यो नेपाल भनेको यति धनी हो कि लिच्छवी कालतिर चिन र भारतको चाहिँ यो व्यापार सेन्टर हो। यो काठमाडौँ चाहिँ त्यति महत्त्वपूर्ण ठाउँ। त्यो बेलामा तपाईँको त्यतिकै हवाई मार्ग पनि थिएन होइन, चाहिँ रेल मार्ग पनि I mean त्यो के पानी जहाजको पनि त्यति थिएन। हिँड्ने बेलामा यो इतिहासमा छ नेपाल त्यति यो व्यापारको दुई चिन र भारतको सेन्टर हो र यसलाई चाहिँ हामीले डेभलप गर्नको लागि त्यो किसिमको चाहिँ त्यो काललाई जुन मेन्टेन भएको छ नि त्यो बेलाको, जब चाहिँ तपाईँको चाहिँ यो जलमार्ग आयो, चाहिँ हवाई मार्ग आएपछि हामी अलिकति चाहिँ मौलाएको छैन।
हजुर।
तर यसमा अब हामीले ट्रेनबाट हुन्छ कि विशेष यहाँ शान्तिप्रिय देश भएर हुन्छ कि त्यो सबै किसिमको टुरिज्मबाट हुन्छ कि एट्र्याक्सन गरेर यो देशलाई चाहिँ हामीले सम्झौता गराउनु पर्यो।
तर चाइनासँगको सम्बन्ध अगाडि बढाइरहँदा इन्डिया तगारो बन्ने सम्भावना भनेर विश्लेषणहरू कतिपय, चाइना कार्ड खेल्न खोजेको सरकारले इन्डियासँग अलिकति तिक्ततापूर्ण सम्बन्ध जुन देखेको हामीले एक्सेप्ट गरिसक्यौँ र त्यो भइरहँदा चाइनासँगको सम्बन्धमा अलिक चाइना कार्ड खेलेर भारतलाई हेप्न खोजेको अथवा देखाइदिन खोजेको भनेर राजनीतिक टिप्पणीहरू पनि भयो त्यति बेला।
होइन होइन, मेरो त्यो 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 होइन, त्यस्तो त्यो बिल्कुल होइन। कुनै तुच्छ राजनीतिज्ञले भन्यो होला, हाम्रो नेपालको आफ्नो अधिकार हो। हामी भारतसँग पनि राम्रो गर्न चाहन्छौँ, चिनसँग पनि गर्न चाहन्छौँ। हेर्नुहोस् अहिले जुन भर्खर ट्रेड एन्ड ट्रान्जिटको जुन एउटा नाका खोलेको छ नि, त्यो राम्रो कुरा हो नि, हाम्रो अधिकारको कुरा हो। चिन र हामी सहमत भयौँ, त्यसमा भारत रिसाउनु पर्ने कुरै छैन नि। हामीलाई त्यहाँबाट भारतबाट ल्याउँदाखेरि फाइदा छ भने हामी चिनबाट धेरै टाढा पर्छ, घुम्नुपर्छ। म अझै पनि त्यो सुविधा भए पनि त्यहीँबाट चाहिँ हामी ल्याउँछौँ नि।
हजुर।
त्यसमा भारत रिसाउनु पर्ने सायद एक दुईवटा पत्र पत्रिकाको कुरा होला, त्यति बुझ्ने मान्छेले आफ्नो कुनै सोभरेन्टी कन्ट्रीले गरेको कुरामा त्यो रिसाउनु पर्ने कुरा छैन जस्तो लाग्छ।
अब चाइनाको चाहिँ नेपाललाई इन्ट्री पोइन्ट बनाएर दक्षिण एसियामा जुन रेल मार्गबाट रेल राजनीति हुँदै विस्तार हुने एउटा योजना छ र त्यसले पार्न सक्ने नेपाललाई सकारात्मक प्रभाव पक्कै पनि छन्। त्यसो भए त्रिदेशीय सम्झौता अनुसार कार्यान्वयन हुनु पर्यो होइन त तपाईँको?
मेरो भनाइ के छ भने हामीलाई फाइदा छ भने ल्याउँ, चाइनाले भन्नेमा गर्ने किन गर्ने? हामी सोचौँ चिनको रेलमार्ग यहाँ आउँदाखेरि हामीलाई फाइदा छ कि छैन? फाइदा छ भने गरौँ न, फाइदा छ भने नगरौँ। त्यसमा कुनै त्यो चाइनिज कार र त्यो भन्ने कुरा होइन। हामीले सोचौँ हामीलाई फाइदा छ भने यहाँ ल्याउँ। र मेरो विचारमा ट्रान्सपोर्टेसन डेभलप भयो भनेदेखि मुलुक डेभलप हुन्छ। जस्तै हवाईबाट जाँदाखेरि कुनै ठाउँमा चाहिँ 500 रुपियाँ पर्छ भनेदेखि रेलमार्ग आउँदाखेरि 50 रुपियाँमा आउन सकिन्छ। टुरिज्म डेभलप हुन्छ, नेपालको पनि विकास हुन्छ नि।
हजुर।
आखिर चाहिँ टुरिज्म सेक्टरमा अलिकति ध्यान दिउँ त तपाईँको भारतको 1% उताको 1%, ल त्यति पनि नआए पनि ल 0.1% भए पनि 10 लाख 10 लाख 20 लाख त्यस्तो अहिले हाम्रो टार्गेट राखेको छ नेपाल सरकारले टुरिज्म कति भने 10 लाख। यो दुईवटा मुलुकको मात्र अलिकति हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो होइन, अनि ट्रान्सपोर्टेसन राम्रो, रेलमार्ग, सडक मार्ग, हवाई मार्ग राम्रो भयो भने त टुरिज्ममा पनि हामी अगाडि बढ्न सक्छौँ नि।
हुन्छ, म सरसँग जान्छु, किशोर सरसँग। यो त्रिपक्षीय सम्झौताका सवालहरूमा प्रधानमन्त्रीले देखाउनु पर्ने अडिगपन र त्रिदेशीय सम्झौतालाई कार्यान्वयन गरेर अगाडि बढ्नको लागि यो टुरबाट, उच्चस्तरीय भ्रमणबाट इन्डियासँग हामीले केही आशा लिने गर्न सक्ने ठाउँहरू हुन सक्छ?
अहिले चाहिँ इनफ्याक्ट पोलिटिकल लेभलको कुरा हो यो तपाईँले सोच्नुभएको कुरा चाहिँ।
हजुर हजुर।
यो पोलिटिकल लेभलको कुरा चाहिँ बिजनेस कम्युनिटीले गर्न सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा हामीले फिल गरेका छौँ। हामी चाहिँ व्यापारिक दृष्टिकोणले मात्रै कुरा गर्दाखेरि चाहिँ अहिले मेरो मित्रले भने जस्तै व्यवसायीहरूले के सोध्छ भने दुई ठाउँमाको जब बोर्डर खुला हुन्छ हामीलाई कहाँबाट ल्याउँदाखेरि सस्तो र फाइदा हुन्छ भन्ने कुराको सबभन्दा पहिलो प्रायोरिटी हुन्छ। र अर्को कुरा त्यो त्यस सन्दर्भमा एउटा अझ पनि क्वालिटीको कुरा पनि हुन्छ।
हजुर।
क्वालिटी लेभलको म्याचिङ अनि त्यही क्वालिटी लेभलको म्याचिङमा चाहिँ प्राइसको चाहिँ कति फरक छ र टाइम फ्याक्टर कति छिटै आउँछ भन्ने कुरा। अहिले के छ भने कसैले पनि संसारले अहिले चाहिँ एउटै चिजमा राजनीति गरेको छ। तपाईँलाई बताइदिउँ अहिले के राजनीति छ। अहिलेको संसारको एउटै पोलिसी इकोनोमिक डिप्लोमेसी पोलिसी भन्छ, तपाईँलाई थाहा छ त्यो त। अहिलेको डिप्लोमेसी भनेको इकोनोमिकमा निर्भर पर्छ। विश्वको आजभन्दा चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष अगाडिको चाइनाको पोजिसन र अहिलेको पोजिसन, त्यस्तै तपाईँलाई इन्डियाको 10 वर्ष अगाडिको पोजिसन र अहिलेको पोजिसनमा एउटै कुराको बढोत्तरी छ, त्यो के हो भने इकोनोमिक एक्टिभिटिजको डिप्लोमेसी। र त्यसले चाहिँ डेफिनेटली हाम्रो कन्ट्रीमा ठुलो इफेक्ट पार्छ। हेर्नुहोस्, हामीले आफ्नो दृष्टिकोणबाट सोच्दाखेरि हामी आफ्नो पहल कदमी, हाम्रो सुविधा र हाम्रो चाहिँ सहजतालाई हामी प्रायोरिटी दिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर जहाँसम्म त्रिपक्षीय सम्माननीय प्रधानमन्त्रीज्यूले त्रिपक्षीय वार्ता गरेर यसलाई सहमतिमा ल्याउने कुरा छ, त्यो चाहिँ पोलिटिकल इस्युज हो, जुनमा कि हामीले त्यसमा चाहिँ आफ्नो दक्षता हासिल गरेका छैनौँ। त्यसमा तपाईँसँग त्यसको डिस्कसन पनि म गर्न चाहन्न। तथापि पनि हाम्रो चाहिँ एउटै चाहिँ रिक्वेस्ट के छ भने
त्रिपक्षीय सम्झौताले हाम्रो तर्फलाई, हाम्रो देशलाई फाइदा हुने सम्भावना एउटा विकास र पर्यटन व्यावसायिक क्षेत्रमा।
बढी छ, बढी छ, बढी छ। त्यो त्रिपक्षीय डेफिनेटली बढी छ, किनभने हाम्रो ट्रान्जिट पोइन्ट हुन्छ। हाम्रो एउटा कुरा के छ भने मैले तपाईँलाई आजभन्दा कमसेकम 15 वर्ष 17 वर्ष अगाडि मैले एउटा सपना देखाएको थिएँ, जुन सपनालाई आजको सरकारले मतलब नेपाल सरकारले बल्ल बल्ल पुरा गर्न थालेको थियो।
हजुर
मैले सपना के देखेँ भने त्यो मेरो इन्डिभिजुअल इस्युको रूपमा मात्रै नभइकन पछि त्यो तपाईँलाई नेसनल इस्युको रूपमा आयो, त्यो के किमाथानका सडक, चाइनाको सडक जो इन्डियासँग जोड्ने। म जब चाहिँ उद्योग सङ्गठन मोरङ विराटनगरमा उपाध्यक्ष हुँदा, सरी महासचिव हुँदाखेरि मैले एउटा कन्सेप्ट त्यति बेला कसैले पनि कुरा गरेको थिएन, म कन्सेप्ट ड्र गरेर किमाथानकालाई अगर जोगबनीसँग जोड्न सकियो भने चाहिँ देशको हाम्रो ट्रान्जिट पोइन्टको इकोनोमिक एक्टिभिटिज चाहिँ यो पूर्वाञ्चल क्षेत्र मात्रै होइन, समग्र नेपालको प्रशस्त हुन्छ। इभेन तपाईँलाई मैले यति मात्रै के भनेको थिएँ, त्यहाँको आवत जावत किन भने कि इन्डियाबाट चाइना जाने रुट चाहिँ तपाईँको ट्रान्सपोर्टेसन रुट चाहिँ बहुत कमजोर छ।
हजुर
त्यो तपाईँहरू सिक्किमको बाटोबाट जान्छ, 4 महिना वर्षमा बन्द हुन्छ हिउँको।
हजुर
त्यो एउटा मात्रै ठाउँ हुन्छ, अहिले पश्चिममा पनि बन्द हुन्छ, हाम्रो नेपालबाट बन्द हुन्छ त्यो अहिले पछि खुल्यो भने पनि। तर एउटै पोइन्ट यस्तो छ जहाँ कि तपाईँले 12 महिना तपाईँको त्यो बाटो खुला हुन्छ, त्यो किमाथानका सडक।
हजुर
त्यो किमाथानका सडकलाई चाहिँ 17 वर्ष 18 वर्षपछि मैले त्यसको लागि लिएर त्यो एजेन्डा लिएर चाइना पनि पुगेँ। मैले आफ्नो टिम लिएर गएँ, नेपाल विराटनगरको टिम, पूर्वाञ्चलको टिम लिएर गएँ। तर के भने त्यो सपना आज साकार हुने अवस्थामा छ। त मैले के भन्न खोजेको भने त्यो सपना साकार तपाईँको हाम्रो व्यापारीको लागि बहुतै उपयुक्त छ, इन्डियाको लागि पनि र चाइनाको लागि पनि। नेपाल त त्यसको फाइदा उठाउने मात्रै हो।
हजुर
किनभने तपाईँलाई बजार भनेको सबभन्दा ठुलो बजार चाइना, सबभन्दा सेकेन्ड ठुलो बजार इन्डिया। चाइनाले आफ्नो माल इन्डियामा बेच्नको लागि सजिलो बाटो उपयोग गरेर किमाथानकाको बाटो उपयोग गरेर इन्डिया पुग्छ र त्यहाँबाट तपाईँको सी पोर्ट्स पनि कलकत्तामा भएकोले त्यहाँबाट उसले संसारभरि त्यो माल पठाउन सक्छ सस्तो मूल्यमा, आफ्नो क्वालिटेटिभ गुड्स। त्यस्तै इन्डियाले सजिलैसँग यहाँ किमाथानकाबाट चाहिँ चाइना छिरेर चाइनाको पुरा मार्केटमा आफ्नो माल बेच्न पाउँछ र त्यसको त्यो बिचको ट्रान्जिटको जति पनि रोयल्टी छ हामीले लिने, त्यो हाम्रो लागि चाहिँ सुखद क्षण हुन्छ। त त्यो हाम्रो लागि फाइदा हुन्छ। हामीले त के छ भने हामी व्यापारीको दृष्टिकोणले एउटै कुरा के सोध्छौँ भने त्रिपक्षीय वार्ताबाट चाहिँ यो रुटहरू खुलोस् र खुलेपछि के हुन्छ भने तपाईँलाई व्यवसाय गर्ने हामी व्यवसायीहरूलाई चाहिँ प्रशस्त अपर्च्युनिटीहरू हुन्छ र देश सम्पन्न पनि हुन्छ र आज जस्तो यो भिखमङ्गा तरिकाले नेपालीहरू बाहिर जानु पर्दैन। बाहिर अहिले दैनिक रूपमा जुन जान्छ 500, 700, 800, 1000 पुगिसक्यो, 1500 पुगिसक्यो भन्छ कसै कसैले, त्यो दैनिक रूपमा बन्द हुन्छ र यहीँ हामीले त्यसलाई चाहिँ काम दिन सक्छौँ।
1500 हाराहारी दैनिक रूपमा
र यहाँ काम दिएर देशमै अगर त्यसको काम क्षमता बढाउने हो भने त अनि तपाईँलाई त कसैको मुख ताक्न परेन नि त।
हो।
यो अवसरलाई चाहिँ सरकारले त्रिपक्षीय रूपमा चाहिँ सहमति गरेमा हाम्रो देशलाई प्रशस्त यो उच्च स्तरबाट हुन्छ, यो पोलिटिकल हो।
एकछिन यो पनि उच्च स्तरीय तवरबाटै हुनुपर्ने छ। हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ माउन्टेन टेलिभिजनको नियमित कार्यक्रम आजको सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा उठ्ने एजेन्डा र त्यसले निजी क्षेत्रलाई पार्ने प्रभाव, देशको विकास निर्माणमा पार्ने प्रभाव र विगतका सहमति सम्झौतालाई कार्यान्वयन गराउनका लागि लिनुपर्ने पहल कदमी प्रधानमन्त्रीले के हुन सक्छन् र अहिले दुई देशले गरेका विकासबाट हामीले सिक्न के पर्नेछ र त्यसलाई कसरी कार्यान्वयन इम्प्लिमेन्ट तहमा ल्याउने भन्ने विषयलाई आज बहसमा उठाएका छौँ र कुराकानीलाई निरन्तरता नै दिइरहेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्लसँग कुराकानी भइरहेको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा एकैछिन विश्राम।
औपचारिकताका लागि भारत जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। निजी क्षेत्रले कसरी लिने फाइदा? नेपालका तर्फबाट कस्तो पहल कदमी आवश्यक छ? आजको सन्दर्भ।
विश्रामपछि फेरि स्वागत छ। आजको सन्दर्भको यो दोस्रो चरणमा हामी कुरा फेरि जोड्दैछौँ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्लसँग प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिबाट हुने भारत भ्रमणबाट लिने फाइदा निजी क्षेत्रले र पहल कदमी के कस्तो उठाउनुपर्छ सरकारी तौरबाट, उच्च स्तरीय भ्रमण छ र यो भ्रमणबाट विगतमा भएका सहमति सम्झौतालाई कसरी कार्यान्वयनको पाटोमा ल्याउन सकिन्छ र हामीले कसरी विकास निर्माणका कार्यलाई अगाडि बढाउन सक्छौँ र अहिले भइरहेका गतिविधिलाई कसरी बढाउन सक्छौँ, सकारात्मक गतिविधिलाई कसरी बढाउन सक्छौँ भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। विश्रामपछि फेरि स्वागत छ यहाँहरूलाई। अब हामीले यस अगाडि कुराकानी गऱ्यौँ, पहिलो चरणका कुराकानीमा यावत कुराकानी भयो।
धन्यवाद।
अब पर्यटनको सवाल जोड्छौँ भन्ने विषय थियो, राजेन्द्र सरबाट सुरु गरेँ दोस्रो चरण।
ठिक छ, हजुर
अब विश्वको पहिलो जनसङ्ख्या भएको देश हाम्रो छिमेकी देश चाइना, दोस्रो जनसङ्ख्या भएको अर्को देश इन्डिया, त्यसै गरी बढी धर्मावलम्बीको हिसाबले हेर्दाखेरि हिन्दू धर्मावलम्बी भएको र हाम्रो पशुपतिनाथ केन्द्र, त्यसै गरी बुद्धको जन्मभूमि लुम्बिनी अर्को केन्द्र चाइनाको लागि।
हजुर हजुर, पशुपतिनाथ केन्द्र, हजुर, लुम्बिनी।
त्यो भनिरहँदा हामीले पर्यटनबाट लिन सक्ने लाभका विषयमा उच्च स्तरीय तौरबाट कसरी अगाडि बढाउनुपर्छ र नेपालले यसबाट निजी क्षेत्रले लिन सक्ने लाभका विषयमा त पक्कै पनि भइहाल्यो पर्यटन क्षेत्र भइसक्यो, यो सवालमा कसरी अगाडि बढ्नुपर्छ राज्य?
हेर्नुहोस्, यो पर्यटन विकासको लागि पहिला त चाहिँ एउटा हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो हुनु पर्यो। आउने पर्यटकहरूलाई सुहाउँदो होटेलहरू बस्ने, हिन्डुल गर्दाखेरि कुनै किसिमको ठुनछेक नहुने, होइन। अब एयरपोर्टमा गाडी आउँदाखेरि नै तपाईँको हेर्दैमा लाजमर्दो छ नि, एयरपोर्ट टु होटेल आउने, त्यस्तो हरेक कुरा चाहिँ हामी चाहिँ ऊ हुनु पर्यो। अब प्लेनको अवस्था हेऱ्यो भनेदेखि पनि प्लेन चाहिँ तपाईँको टाइम टाइममा चक्कै पड्किने, कहिले के नहुने भएको प्लेन चाहिँ विभिन्न ठाउँमा ग्राउने, यो सम्पूर्ण कुरा हामीले चाहिँ अपग्रेड हुनु पर्यो।
हजुर।
र चाहिँ हामीले एउटा हाम्रो पूर्वाधारमा राम्रोसँग हवाई मार्ग भने नि तपाईँको बाटोकै मार्ग, अर्को आएर नयाँ थप रेल मार्ग पनि यसरी विकास गर्न सक्यौँ भने पर्यटनमा हामी चाहिँ यति सम्बन्ध हुन्छौँ कि हाम्रो यो मुलुक पर्यटन त्यो सबै बन्यो भनेदेखि हामी चाहिँ स्विजरल्यान्डभन्दा राम्रो हुन्छ।
हजुर।
जलविद्युत पनि त्यत्तिकै छ हाम्रो, जडीबुटी छ, होइन।
हजुर।
यता चाहिँ कृषिमा पनि एकदम विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ अनाज उमार्ने स्याउदेखि केदेखि भन्नु जुनारदेखि होइन क्युबी विभिन्न किसिमको चाहिँ डाइभर्सिफाई किसिमको चाहिँ हाम्रो भूमि छ, विभिन्न उत्पादन गर्न सकिन्छ।
क्लाइमेटले पनि साथ दिएको भूमि छ हाम्रो।
र त्यसको लागि हामीले कमसेकम आफ्नो पूर्वाधार बनाउनु पर्यो। र आउने फेरि 5 दिन बन्द 3 दिन बन्द त्यो त भएन नि।
हजुर।
कुनै पनि ठाउँमा चाहिँ विदेशमा जानुहोस् तपाईँको चाहिँ 30 सेकेन्ड बत्ती निभेको भने देख्न पाउँदैन हामीले। अब यहाँ चाहिँ 18 घन्टा लोड सेडिङ, यस्तो कुराहरू हामी चाहिँ सुधार गर्नु पर्यो। र आउने पर्यटकहरूलाई यहाँ एक किसिमको शान्तमय छ, राम्रो छ, होइन। सानो भए पनि हाम्रो सानो हुन्छ, केही समस्या छैन, होइन। खाल्डो ठाउँ टालिएको होस् न, तर सानो भए पनि साँगुरो गल्ली भए पनि सफा होस् न, आफ्नो जुन भएको त्यो किसिमको हामीले पूर्वाधार बनाएर गयौँ।
हजुर।
र चाहिँ यसको अलिकति प्रचार प्रसार अन्तर्राष्ट्रिय बुद्धको विषयमा हामी वर्ल्ड वाइड जान सक्छौँ, होइन। त्यो अझ पशुपतिनाथकै म भर्खरै मेरो आफ्नो व्यक्तिगत म कैलाशमा गएको थिएँ, कतिपय मान्छेले पशुपतिनाथसम्म नि जानुपर्छ र काठमाडौँमा चाहिँ कुन कुन रुटबाट आउने भने चेन्नईको मान्छेहरूलाई सोद्धा त्यति अनभिज्ञ जस्तो कि त्यस्तो पनि रहेछ।
हजुर।
अब पहिला पहिला हामी बेङ्गलोर सिधै आफ्नो प्लेन जान्थ्यौँ, त्यो पनि हट्यो। यस्तो पूर्वाधार हामी विकास गरेर गयौँ। र चाहिँ हाम्रो देशमा चाहिँ स्वच्छ किसिमले बन्द हडताल नहुने, होइन, होटेलमा राम्रो खाना पाउने, अहिले त त्यस्तो किसिमको इन्भाइरोमेन्ट डेभलप भयो भने हामीलाई पक्कै पर्यटनमा ठुलो यो चाहिँ स्कोप भएको मुलुकै नेपाल हो भन्न चाहन्छु म त। र चाहिँ एकदम आश छ र गर्न सकिन्छ।
के छ सर, अब यो बिचमा निजी क्षेत्रले पूर्वाधार विकासमा पुर्याउनु पर्ने योगदान र राज्यले गरिरहेको सहयोग पर्यटन क्षेत्रको लागि, र मैले अघि पर्यटन क्षेत्रको सम्भावना बोकेको मुलुकको विषयमा उहाँले थप प्रश्न पारिहाल्नुभयो, यो बिचमा गर्नुपर्ने केही निजी क्षेत्रले गर्नुपर्ने आफ्नो दायित्व र सरकारबाट तपाईँहरूले पाउनुपर्ने अधिकार हुन्छ नि, त्यो के छन् सरकारले गर्नुपर्ने प्रत्याभूतिहरू, प्रतिबद्धताहरू?
अब एउटा कुरा निजी क्षेत्र र सरकारको भूमिकाको विषयमा तपाईँले सोच्नुभयो भनेपछि म तपाईँलाई अलिकति चाहिँ पृष्ठभूमिमा लगाउन चाहन्छु। निजी क्षेत्रले चाहिँ साँचो भन्ने हो भने देशमा सबभन्दा ठुलो भूमिका चाहिँ निर्वाह गरिसकेको प्रमाण छ हामीसँग। 10 वर्षको जनयुद्धमा सबै शक्ति चाहिँ विचलित भइसकेको अवस्थामा निजी क्षेत्र मात्रै एउटा यस्तो शक्ति थियो जसले कि 75 जिल्लाको गाउँदेखि लिएर पहाडसम्म आफ्नो सेवालाई पुर्यायो, बुझ्नु भएन?
हजुर।
त्यस कारणले निजी क्षेत्रको शक्ति भन्ने कुराको प्रमाणित भइसकेको छ।
हजुर।
जहाँसम्म तपाईँलाई अब सरकारको र निजी क्षेत्रले चाहिँ सहकार्य गर्दाखेरिको जुन पर्यटनको विकास भन्नुहोला भने तपाईँ एउटा कुरा भन्नु, मैले अघि भने अरबौँ रुपियाँ लगानी गरेर चन्द्रगिरीको अहिले हाम्रो चाहिँ एउटा मित्रले चन्द्र ढकालजीले त्यसलाई लगानी गरेर पर्यटनको विकासको लागि त्यहाँ अहिले 5 स्टार होटल बन्दैछ, हेलिकप्टर लगेर चाहिँ त्यहाँ जानेछ। अनि त्यहाँ हाम्रो नेपाली टुर सानो सानो चाहिँ नेपाली अथवा इन्डियन सानो सानो लागि 200 बेडको अर्को तपाईँको होटल त्यहीँ बन्दैछ। त्यसै गरी तपाईँलाई मनकामनाको विकास प्राइभेट सेक्टरले गरे हो, तपाईँले देखिहाल्नुभयो। अब एउटा कुरा तपाईँलाई बताउनु, अहिले फेरि पूर्वाञ्चलमा पनि तपाईँको त्यो एउटा मन्दिर छ उहाँ ताप्लेजुङमा पाथिभरा, त्यहाँको पनि अहिले चाहिँ विकास गर्ने प्रवृत्तिमा हामी छौँ।
पाथिभरा।
हाम्रो तर्फबाट कुनै पनि प्राइभेट सेक्टरले कुनै पनि विकासको लागि, पर्यटन विकासको लागि रोल कम गरेको छैन। इभन होटलहरू 5 स्टार होटलहरू फटाफट खोल्दैछ। कहिले नसोचेको होटल विराटनगरमा तपाईँले दुई दुईवटा 5 स्टार होटल आउँदैछ। तपाईँले निजी क्षेत्रले यत्रो यत्रो मलहरू खोलिसक्यो, देशभरि पुग्दैछ निजी क्षेत्रको मलहरू। निजी क्षेत्रले आफ्नो कर्तव्य गरिरहेको छ, किनभने उसको व्यवसाय पनि हो र राज्यले त्यो व्यवसायलाई समर्थन गर्नुपर्ने चिजमा चाहिँ संरक्षण गर्नुपर्ने चिजमा चाहिँ कमी कमजोरी आजसम्म छ।
हजुर हजुर। समर्थन र संरक्षणको सवाल रह्यो।
त्यहाँ अरबौँ रुपियाँ लगानी गरेर चाहिँ चन्द्रगिरीको उदाहरण तपाईँलाई मैले दिएको, अरबौँ रुपियाँ लगानी गरेर एउटा व्यवसायीले गरेको चाहिँ त्यत्रो ठुलो पर्यटन विकासको कार्यमा बाटो तपाईँले हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। तपाईँ जानुभएको छ कि छैन? नजानुभयो गइहाल्नुहोस्, हेरिहाल्नुहोस्। बाटो जसको जिम्मेदारी सरकारको हो, त्यो बाटो तपाईँलाई यति थर्ड क्लास बाटो छ कि एउटा पर्यटन त्यहाँ गइसकेपछि जो मात्र मन्त्रमुग्ध हुन्छ नि, फर्किने बित्तिकै चुर्लुम्म उसको मुख अनुहार यत्रो हुन्छ।
हजुर हजुर
त्यसरी हामीले के पर्यटकलाई पठाउने हो त? पर्यटक भनेको पर्यटकीय चाहिँ ठाउँबाट आइसकेपछि एकदम होटलसम्म आउँदाखेरि एकदम मस्त होस् र नेपालको गुण गाओस्। त्यो व्यक्ति विदेश यहाँबाट फर्केर गएर त्यसले चाहिँ वर्णन गर्नु पऱ्यो भने के हो, ठाउँ त राम्रो थियो तर बाटो खत्तम थियो, के भयो त्यसको इम्प्याक्ट? त बाटो बनाउने जिम्मेदारी कसको हो त? ल भन्नुहोस् तपाईँ। सरकारको हो। मैले के भन्न खोजेको भने सरकारले आफ्नो उत्तरदायित्व निभाएको छैन। तपाईँलाई अहिले यो 4 लाइन ट्र्याक कि 6 लाइन ट्र्याक जुन यो रिङ रोडको ट्र्याक छ, यसको अवस्था तपाईँले देख्नुभयो।
हजुर हजुर
मान्छे त्यहाँ अब छेउछाउका मान्छेहरू कति तपाईँको नोक्सान भयो बेग्लै कुरा हो, सडक बन्ने कुरामा सबैले सहयोग गर्यो, तर स्वास्थ्यको अहिले तिनीहरूले समयमा नबनाएको कारणबाट स्वास्थ्यको हानि चाहिँ हजारौँ मान्छेले चाहिँ भोग्नुपर्ने अवस्था देखिएको छ।
हजुर
यसको जिम्मेदार को? प्राइभेट सेक्टर होइन, यसको जिम्मेदार सरकार हो। सरकारले आफ्नो लक्ष्य प्राप्तिको लागि चाहिँ इन्फ्रास्ट्रक्चरको विकास गर्ने जुन एउटा एम राखेको छ, त्यसको परिपूर्ति गर्नु सबभन्दा परम दायित्व हो। तपाईँलाई थाहा छ त्यहाँ रोड नबनेपछि रोड बनाएर पनि प्राइभेट सेक्टर पुगेको छ।
हजुर
त्यो अहिले चन्द्रगिरीमा पनि तपाईँलाई इभेन तपाईँको उहाँ पनि के भन्छ तपाईँको मनकामनामा पनि, मनकामना त्यो बाटोबाट तलसम्म कसले रोड बनाएको छ? मान्छे पुग्ने ठाउँसम्म सबै प्राइभेट सेक्टर। र म एउटा कुरा के भन्छु भने अगर अहिले पनि जस्तो हेर्नु न, सरकार कति चाहिँ कस्तो चाहिँ विचित्र विडम्बना छ। एउटा प्राइभेट सेक्टरले आँटेको काम, सुरुङ मार्गको कुरा सरकारले के गरिदियो? खतम, त्यसलाई मारिदियो, गर्दन हलाल गरिदियो भन्नु पर्यो। व्यवस्था एउटा हिम्मत गरेको इन्टरप्रेन्योरलाई जसले कि देशको कायाकल्प गर्न सक्छ, त्यो इन्टरप्रेन्योरलाई सहयोग गरेर उचाल्नु पर्ने ठाउँमा खुट्टा तानेर पछाल्ने हो त सरकारले? त्यही हो सरकारको काम। त्यस कारणले मेरो भनाइ के छ भने सरकारले आफ्नो उत्तरदायित्व निभाएको छैन। उत्तरदायित्व निभाउन हाम्रो प्राइभेट सेक्टरले गर्दाखेरि पनि त्यसलाई पनि अड्को लगाउने प्रवृत्ति चाहिँ प्रशस्त छ। त्यस कारणले सरकार यसमा चाहिँ एकदमै संवेदनशील हुनुपर्छ।
हजुर
अबका दिनहरूमा पर्यटनको विकासको लागि सबभन्दा पहिले इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट जरुरी छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहे हवाई रुट होस्, अहिले तपाईँलाई अन्तर्राष्ट्रिय विमानस्थलको कुरा हुँदाखेरि अन्तर्राष्ट्रिय दुईवटा विमानस्थल बनाउने भन्ने प्रपोजल भैरवा र पोखराको छ।
हजुर
तर डेभलपमेन्टको इस्युज हेर्नु भने जुन जुन गतिले हुनुपर्ने त्यो गतिले अहिलेसम्म पनि त्यो भएको छैन। 5 वर्षको लक्ष्यले 10 वर्ष जाला भन्ने डर भइसक्यो। हामीले आउने पर्यटकलाई लक्ष्य 6 वर्षमा लक्ष्य गर्नुपर्नेलाई 10 वर्षपछि लक्ष्य गर्नुपर्ने अवस्था हुन थालिसक्यो। भनेपछि सरकारले आफ्नो गर्नुपर्ने कामलाई सही समय र सही मूल्याङ्कन अनुसारले गर्यो भने प्राइभेट सेक्टरको कोसिसबाट पर्यटनमा, यहाँ पर्यटनमा चाहिँ प्रशस्त विकास हुन सक्छ, हुनु गर्छ पनि। तपाईँले हामीलाई भन्नु, सरकारले त भनेको थिएन नि, हामीले त आफै होटल खोलेर, हाम्रै प्राइभेट सेक्टरले होटल खोलेर 5 स्टार कति बनाएका छौँ, बना किन त?
हजुर
कमसेकम त्यहाँसम्म होटल पुग्नसम्म बाटो बनाइदिने भन्ने आश त भयो नि हाम्रो, तर त्यो पनि भएको छैन।
हजुर
यस कारणले हामीसँग एउटा कुरा के छ भने हाम्रो दरिद्रता कहाँनिर देखिएको प्रष्ट भएको छ भने सरकार फोकस छैन, फोकस छैन।
हजुर
उहाँले भने जस्तो चाहिँ एउटा पोलिसीमा यो पोलिसी अन्तर्गत यो हुनुपर्छ भन्ने ठोस प्रण छैन, त्यो प्रणको आवश्यकता छ। मैले त्यसैले भने नीतिश कुमारले 5 वर्षको दरमियानमा देशको बिहारको कायाकल्प गरिदिनु भयो।
हजुर
चाइनाको राष्ट्रपतिले 10 वर्षको अन्तरालमा सिँगै देशमै देशको कायाकल्प गरिदियो। आज प्रधानमन्त्री मोदीले चाहिँ अहिलेको चाहिँ उहाँको यो 3 वर्षको कार्यकाल हुँदैछ, तेस्रो वर्ष जाँदैछ, डिजिटल इन्डियाको अवधारणा ल्याएर धेरै ठुलो विकासको अवधारणाले मान्छेको दिमाग खोल्नु भएको छ।
डिजिटल इन्डियाको अवधारणा लिएर आएर।
हामीलाई चाहिएको छ perfect leader, those who can see the real benefit of Nepal and they work like a perfect leader, not as a.
त्यसो भए अहिलेको सन्दर्भमा राजन सरलाई प्रश्न, सरकार र निजी क्षेत्र अर्थात् राज्य र निजी क्षेत्र, सरकारमा जोसुकै आउन् त्यो भनेको राज्य साझा हुनुपर्छ र त्यो एउटा व्यक्ति र कुनै राजनीतिक दलले प्रभाव नपरोस्, हाम्रो आशा पनि यो।
हजुर, पक्का
तर समन्वयात्मक भूमिका हुन नसकेको र यसमा पनि सरले भएन खुट्टा तान्ने प्रवृत्तिका कारण निजी क्षेत्र पनि त्यति उत्साही नहुने, सरकार एउटा छ फेरि 9-9 महिने सरकारको प्रवृत्ति हामीसँग छ, त्यसले गर्दा निकै अप्ठ्यारो परेको हो।
पक्कै पनि होइन। पटक पटक सरकार परिवर्तन र सरकारको एउटा चाहिँ फिक्स एउटा दरिलो नीति नभएकोले निजी क्षेत्र त एकदम भनौँ न अब फ्रस्ट्रेसन भएको छ। के गर्ने होला यो मुलुकमा, कसरी होला, चिन्ता त आफ्नो देशको लाग्छ नि सबैलाई होइन।
हजुर हजुर
तर मेरो भनाइ यति मात्र हो कि जबसम्म सरकारको नेतृत्व लिने व्यक्तिले मैले राखेको रुल कालान्तरसम्म टिकोस् र टिक्ने किसिमको चाहिँ एउटा नियम उहाँले राखेर जान सक्नु पर्यो, जो सबैले फलो पनि गरोस् र चाहिँ राम्रो भोलि जनताले पनि औँला ठडाउँछ नि राम्रो काम गर्यो भने, ताकि उहाँहरू चाहिँ देशको लागि लिडर हुनु पर्यो, पार्टीको लागि लिडर हुनु भएन।
हजुर।
र चाहिँ राम्रो लिडरसिप नभएर बहुत हामीले दुःख पाइरहेछौँ र चाहिँ यो सरकार परिवर्तनले गर्दाखेरि पनि हामी समग्र नेपाली जनताले नै दुःख पाइरहेछ र यो किसिमको वातावरण भएन। र चाहिँ यसको लागि एउटा उपाय नै के छ भनेदेखि सबै मिलेर राष्ट्रिय सङ्कल्पमा चाहिँ यही नै यो बुढामा हामीले नगर्ने भन्ने कुरा सङ्कल्प नै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी अन्तिम अन्तिम चरणमा छौँ कार्यक्रमको। अब चाइना र इन्डियाको त्रिपक्षीय सम्बन्ध, भारत भ्रमणमा प्रधानमन्त्री जाँदै गर्दाखेरिको क्षणमा भारतले लाइसेन्स होल्ड गरेका जलविद्युतका अन्य संरचनाहरू बनाउँछु भनेर ओगटेर राखेको, तर चाइनाको एउटा उदाहरण रहेछ कि उसको अहिलेसम्मको नजिर हेर्दा उसले लिएका आयोजनाहरू समय अगावै सक्ने र समयभित्रै सकिसक्ने जहाँ पनि रहेछ नेपाल बाहेक।
हजुर।
तर इन्डियाको सवाल अर्कै छ। तर नेपालमै गरिरहेका आयोजनाहरू अड्किनु, समयमा पुरा नहुनु, यसका कारणहरू के हुन सक्लान्? र यो बिचमा त्रिपक्षीय सम्बन्धको अघि हामीले कुराकानी उठायौँ, प्रधानमन्त्री भारतबाट आएपछि इन्डिया जानु, के भारतबाट आएपछि चाइना जानु होला छुट्टै कुरा। त्यो सवालमा हामीले गर्न सक्ने नेपालको एउटा परिवेशलाई चाहिँ कसरी लिने त? हेर्नु त चाइनाकै यो एउटा उदाहरण हेर्ने हो भने यो सवालमा अब उच्च स्तरीय भ्रमणबाट इन्डियासँग र इन्डियाले पनि कुनै पनि मन दुखाउने परिस्थिति एउटा हामीले आशंका गर्ने ठाउँ, विभिन्न टिका टिप्पणी हुने ठाउँ, त्यो द्वेष नराख्नको लागि प्रधानमन्त्रीले गर्नुपर्ने कदम के होला अब?
होइन, हामीले पहिला त दुवै मुलुकसँग एउटा राम्रो सम्बन्ध राख्नु पर्यो। भारत चाहिँ जुनसँग चाहिँ उहाँ चाहिँ भन्नु पटक पटक हरेक कुरामा रोटी बेटीकै नाता हो, राम्रै गर्नुपर्छ।
हजुर
कुनै पनि मुलुक छिमेकीसँग हामीले चाहिँ साथी फेर्न सकिन्छ तर छिमेकी फेर्न सकिँदैन होइन।
हो,
त्यही कारण चाहिँ उहाँ भारत र चिनसँग हामीले चाहिँ विशेष सम्बन्ध राख्नै पर्छ। र जति पनि यो भने नि जुन लाइसेन्स लियो हितको लागि, जति पनि लाइसेन्स लिने काम जस्तो सुकै परोस् न, कडा छ नेपाल पनि, प्रशासन कडा छ, त्यहाँको लिडर कडा छ, न खारेज गर्ने उनीहरूलाई के फरक, दुःख पायो के फरक पर्छ?
नेपालको हित सोचेर। हजुर,
र यतिकै छैन भने त्यो लाइसेन्स होल्ड गरेर लाइसेन्स तुरन्त खारेज गर्ने, नयाँ प्रक्रिया थाल्ने। चिनिया कम्पनीले सुन्नुहोस् न, अब म तपाईँको चिनिया पनि सुन्नुहोस् न, चिनिया कम्पनी पनि हो, चिनिया कम्पनीले पनि थुप्रै त्यो सुरुङ बनाउने काम गरेको छ, छोडेर भागेको छ।
ऊर्जा मन्त्रीले के भन्नुभएको थियो भने नेपालले लगानी, नेपाली लगानीकर्ताले लगानी गरे गर्ने
यहीँ एउटा यो के रिङ रोडमा पनि छोडेर भागेको छ, त्यसलाई पनि पनिसमेन्ट दिने, किन नदिने?
हो,
कम्पनी चिनसँग रिस होइन, त्यो भारतसँग रिस होइन, होइन हाम्रो नीति फितलो भएर हामी दरिलो नभएर पहिला कडा हुने पछि चाहिँ फितलो हुने, त्यही त
नेपालमा चाहिँ त्यस्तो गर्दो रहेछ। साउथ अफ्रिकामा लगानी गरेको समय अगावै सकिएको त्यो
म एउटा कुरा उहाँको कुरालाई अलिकति म जोड्न के चाहन्छु भने हामीले त्यो लगानीकर्ता अथवा चाइना होस् इन्डियालाई दोष दिनुभन्दा पनि हाम्रो व्यवस्थालाई सुदृढ बनाउनुपर्छ।
जुनसुकै ठाउँमा।
कस्तो हुन्छ भने समस्या किन मैले तपाईँलाई यो जोडेको, उहाँले पनिसमेन्ट दिन भन्नुभयो। पनिसमेन्ट दिनुभन्दा अगाडि हामीले विचार गर्नुपर्ने कुरा के छ भने हाम्रो लोकल चाहिँ व्यवस्थापन, लोकल व्यवस्थापनले पारेका मार्काहरूको कारणबाट चिनिया कन्ट्र्याक्टरले समयमा यहाँ सम्पन्न गर्न नसकेको र सरकारले त्यसलाई सहयोग नगरेको कारणबाट हो।
हजुर
किनभने तपाईँलाई कस्तो छ भने आजको प्रवृत्ति के छ तपाईँलाई थाहा छ? तपाईँ काम गर्ने ठेकेदार भएर जानुभयो नि, तपाईँको पुरा गाउँले घेरेर के भन्छ, पहिले मेरो स्कुल बना, पहिले मेरो कलेज बना, पहिले मेरो अस्पताल बना, मेरो घरको बाटो बना। त्यो मान्छे त्यो बाटो बनाउनु गएको हो। त्यति बेला सरकारलाई उसले भन्दाखेरि के भन्छ भने हे त मिलाएर गर। अब हेर्नुहोस्, किनभने म एज ए पहिले मैले पनि मेरो मेरो मैले आफ्नो जीवनको कन्स्ट्रक्सन मैले आफै खोलेर म 15-16 वर्ष ठेकेदारी गरेको अवस्था भएकोले मैले यो दर्द मलाई थाहा छ।
हो एक्ज्याक्टली यो भइरहेछ।
आज पनि म त्यसमा संलग्न छु। मलाई के छ भने म उसलाई दोष दिन्न, म त चाइनालाई पनि दोष दिन्न, इन्डियालाई पनि दोष दिन्न। यो मामलामा म दोष दिन्छु हामी आफूलाई। हामीले उसलाई व्यवस्थित तरिकाबाट वातावरण बनाउनु पऱ्यो नि त। ऊ यहाँ तपाईँको सडक बनाउन आएको कि तपाईँको पञ्चायती गर्न आएको, तपाईँसँग झगडा, त्यहाँको लोकल मान्छेसँग झगडा गर्न आएको, घरनिरबाट बाटो खोल्दै के अरे बाटो दिँदैन, मतलब चाहिँ घर फोड्न दिँदैन, गएर कुस्ती खेल्न आउँछ। मैले के भन्न खोजेको त्यसरी गर्दाखेरि उसको प्रोजेक्ट ढिलो हुन्छ संसारमा।
हजुर,
ऊ व्यवस्थित, किनभने त्यहाँ के छ भने सरकारले त्यसलाई सहलीकरण गरेर उसलाई सहयोग गरेको हुन्छ।
सहजीकरण।
यहाँ के छ भने त्यो सरकारले, यहाँको सरकारले के गर्छ भने त्यहाँ त्यो कन्ट्र्याक्टरलाई सहयोग गर्नुको बदलामा त्यसलाई पनि चुस्न कोसिस गर्छ, शोषण गर्ने कोसिस गर्छ। यहाँको लोकल गभर्मेन्ट पनि त्यस्तो छ। त्यसले गर्दाखेरि के छ भने कुनै पनि कन्ट्र्याक्टर, इभन तपाईँको इन्डियाको होस् अथवा चाइना, तपाईँलाई अब भनौँ नि यो हुलाकी राजमार्गको कुरा गरौँ।
हजुर, हो, लाइफ लाइन तराई जोड्ने।
हुलाकी राजमार्गमा इन्डियाको ठेकेदारहरूसँग मैले काम गरेको थिएँ, सहकार गरेको थिएँ। बिचराहरू रुन्थ्यो, किनभने गाउँ गाउँमा समस्या, टोल टोलमा समस्या, समस्याको लागि सरकारलाई भन्न जाँदा सरकारले वास्तै नगर्ने, प्रहरी पनि नदिने, अनि के उसले झगडा गर्ने त त्यहाँ गएर अनि छोडेर भाग्नु परेन।
त्यो चाहिँ त्यो अन्याय हो।
मैले के भन्न खोजेको भने यो अरूको कमजोरी नभनौँ, यो हाम्रो कमजोरी हो। हाम्रो कमजोरीलाई हाम्रै सरकारले यसलाई ठिक गर्नुपर्छ।
अन्त्यमा अब 1947, 1949 र 1951मा दुई दुई वर्षको अन्तरालमा क्रान्ति भएका देशहरू हाम्रो छिमेकी देश 1947 इन्डिया, 1949 चाइना र 1951 नेपाल। तर आर्थिक गति हेर्नु दोस्रो आर्थिक अर्थतन्त्रमा तेस्रो हुँदैछ भनेर इन्डियाको जुन अहिले हवाला पिटिँदैछ, हामी कहाँ छौँ? गरिब, अति गरिब मुलुकहरूमा हामी छौँ। यो परिस्थिति कसरी निम्तियो र विकास निर्माणको सवालमा हामीले पाइला अगाडि फड्काउनको लागि नसक्ने परिस्थिति किन यसरी हामी ट्र्यापमा पऱ्यौँ?
अनि एउटा कुरा के छ भने पोलिटिकल जबसम्म स्टेबिलिटी हुँदैन यहाँ तबसम्म यो गति तपाईँको बढ्दैन। पोलिटिकल स्टेबिलिटी सबभन्दा पहिले जरुरी छ यो देशलाई चाहिँ स्थायित्व दिनको लागि र यहाँको इकोनोमीलाई चाहिँ र अर्को कुरा के छ भने पोलिटिकल स्टेबिलिटीको साथसाथमा रियल सेन्समा भिजन भएको नेतृत्व पनि चाहिन्छ हामीलाई, जसले कि एउटा रियल सेन्समा गाइड गर्न सकोस्। हामीले छैन भने होइन, छ, हामीसँग अहिले भएका पनि सबैको भिजन छ, नेतृत्व दिनु लायक छ। तर के छ भने पोलिटिकल अनस्टेबिलिटी छ, त्यसले गर्दाखेरि राम्रो नेताले पनि तपाईँको गाइड गर्न सकेका छैन, अहिलेको नेताहरूले पनि गाइड गर्न सकेका छैन। यो चाहिँ हाम्रो। र अर्को कुरा के छ भने हामी कहाँ जति तपाईँलाई अपर्च्युनिटी छ नि, त्यो अपर्च्युनिटीलाई हामीले प्रिभेल गर्ने हो भने म तपाईँलाई यति भन्न सक्छु कि हामीको पर क्यापिटा इन्कम र हाम्रो देशको अर्थतन्त्र अर्थव्यवस्था यति राम्रो हुन्छ कि उहाँले अघि भन्नु पनि स्विजरल्यान्डभन्दा बढी हामीसँग यहाँ पर्यटनीय स्थल छ।
हजुर
तपाईँलाई हाइड्रो पावर चाहिँ इभन यो कन्टिनेन्टमा सबभन्दा बढी हामीसँग छ। अर्को कुरा तपाईँलाई भने कृषिको यति ठुलो अपर्च्युनिटीलाई हामीले, र अर्को एउटा छ वन पनि छ हामीसँग, सबभन्दा ठुलो वन पनि छ जुन वनलाई हामीले सही उपयोग गर्ने। यो हाम्रो नेचुरल रिसोर्सेसमा तपाईँ वनको साथसाथमा तपाईँलाई जडीबुटी छ, हामीले नेचुरल रिसोर्सहरूलाई टेप गर्न सकेका छैनौँ र यो टेप गर्नको लागि एउटा सही मार्ग र सही कानुन र व्यवस्थित व्यवस्थाको आवश्यकता छ जो हामीमा कमी छ।
हजुर, हुन्छ, धन्यवाद। अब ल तपाईँले।
म एउटा के छ, यो चाहिँ हामी के भने धनी देश गरिब मेन्टालिटी भयो क्या हाम्रो नेपाल चाहिँ। वास्तवमा सरकार स्थायी होस् नहोस्, म भन्छु यो देशमा अझ पोलिटिकल स्टेबिलिटी हुनै हुँदैन।
हजुर
अर्को 15-20 वर्ष हामी खाल्डोमा जाने। म के भन्छु भनेदेखि हाम्रो बन्ने नियम कानुन सबै कडा हुनु पर्यो र चाहिँ सबैलाई मान्ने किसिमको हुनु पर्यो, तहमा मिल्नु पर्यो।
हजुर, कार्यान्वयन तहमा आउनु पर्यो। कडा त नियम कानुन त अझै पनि कडै छन्,
र भन्नु खोजेको कडाइका साथ अब फितलो नि पर मेरो मान्छे पऱ्यो ल भइहाल्यो पछि हेरौँला। अब एउटा चाहिँ कुनै बाटोमा गयो भनेदेखि अब एउटा तपाईँको तेरी सिरियलमा पनि एउटा कुखुरा खिचेर चाहिँ पुरा चाहिँ चक्का जाम नेपाल बन्द भन्ने सुन्दाखेरि नै हास्यास्पद, त्यस्तो नहोस्।
कार्यान्वयनको तह कडा हुनु पर्यो यसको मतलब। हजुर
विदेशतिर कसैले बन्द गर्यो भनेदेखि त्यो पार्टीलाई, पोलिटिकल पार्टीलाई चाहिँ क्षतिपूर्ति लिनु पर्यो, त्यस्तो छ विदेशतिर कानुन।
हजुर
के उसको बन्द कुनै कोठामा बसेर बन्द गरिदियो, हामीले चाहिँ आफ्नो श्रीमती बिरामी भएर हस्पिटल लिएर गएको छ, ड्याङ्ग ढुङ्गामा चाहिँ गाडीमा ढुङ्गा हानिदिने के उसको अधिकार हो? हाम्रो अधिकार छैन, हामी नेपाली होइन। त्यस्तोलाई समातेर तिराउनु पऱ्यो, यस्तो कानुन हुनु पऱ्यो भन्न खोजेको मैले। र त्यो चाहिँ हामीले पोलिटिकल स्टेबिलिटी ल्याउँला, विकास गरौँला भनेर हुँदैन। यो नियम कानुन चाहिँ जुन चाहिँ छ नि, सबै इन्टरनेसनल प्र्याक्टिस छिमेकी मुलुकले जसरी अगाडि बढिरहेछ, चाइनामा तपाईँको जुनसुकै ठाउँमा यसो गरेर चाहिँ चुरोटको ठुट्टा पनि फाल्न पाउँदैन। हुन त यहाँ पनि अलिअलि बन्दैछ। त्यस्तो किसिमको कडा हुनु पऱ्यो। पोलिटिकल यसो हुने गर्ला, झगडा गर्दै गर्नुहोस्, नेताहरू लड्दै गर्नुहोस्, राष्ट्र निर्माणको चाहिँ नीति चाहिँ हुनुपर्छ, हुनुपर्छ, हुनैपर्छ भन्ने कुरा मेरो धारणा छ।
यसको उदाहरण तपाईँको श्रीलङ्का छ। तपाईँ उहाँले भन्नुको होला म एउटा प्लस पोइन्ट उदाहरण, श्रीलङ्कामा पनि त गृह जस्तो त भएको तर उसको विकास त बढेकै छ नि त, विकास त तपाईँ घटेन।
बडै बडै छ।
त्यस्तै उहाँले भनेको म उहाँको कुरामा समर्थन पनि गर्छु र यस्तै कुराको वास्तवमा एउटा निर्कोल हाम्रै चाहिँ नेताहरूले निकाल्नु पर्यो।
हजुर हजुर अहिलेको परिस्थितिमा हुन्छ।
अहिलेको परिस्थितिमा हामीले गर्नुपर्ने।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लाग्यो। तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय यति लामो समय यहाँहरूले दिनुभयो, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो भनाइराख्ने मौका दिनुभयो
धन्यवाद तपाईँलाई पनि हाम्रो तर्फबाट। म दर्शकहरूमा हामीलाई पहिचान गरौँ, त्यसको लागि धन्यवाद।
र चाहिँ समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका द्वितीय उपाध्यक्ष राजेन्द्र मल्लसँग निजी क्षेत्रले कसरी फाइदा लिन सक्छ, प्रधानमन्त्रीको उच्च स्तरीय भ्रमण हुँदैछ र विगतमा भएका सहमति सम्झौतालाई कार्यान्वयन तहमा लिएर आउनको लागि कसरी पहल कदमी लिने नेपालको तर्फबाट र द्विपक्षीय सम्बन्ध र सँगसँगै चाइनासँगको सम्बन्ध जोड्दा त्रिपक्षीय सम्बन्धका सवालबाट हामीले लिन सक्ने फाइदाहरू के हुन सक्छन्, निजी क्षेत्र यसरी कसरी आशावादी छ अहिलेको सरकारबाट, अहिलेको प्रधानमन्त्री तवरबाट हुन लागेको यो भ्रमणबाट भन्ने विषयमा कुराकानी केन्द्रित भयो। एउटा रिपोर्ट छोड्दै आजको सन्दर्भबाट म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।
औपचारिकताका लागि भारत जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। निजी क्षेत्रले कसरी लिने फाइदा? नेपालका तर्फबाट कस्तो पहल कदमी आवश्यक छ? आजको सन्दर्भ।
पहिलोपटक प्रधानमन्त्री भएका बेला दाहाल चीन गएपछि भारतसँगको सम्बन्धमा दरार उत्पन्न भएको थियो। त्यस्ताका भारतले अब असहयोग गर्छ भन्ने मानसिकता बलियो बन्दै थियो। चीनबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिए लगत्तै दाहालले आफ्नो पहिलो औपचारिक भ्रमण भारत नै हुने बताउनु भएको थियो। दाहाल दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो। यसपटक उहाँले आफ्नो पहिलो भ्रमण भारत रोज्नुभयो। उहाँ बिहिबार भारत जाँदै हुनुहुन्छ। सम्भवतः उहाँ फर्किएपछि भ्रमण अत्यन्त सफल र उपलब्धिमूलक रह्यो। मेरो भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपेको छ भन्न छुटाउनु हुने छैन। यो दाहालको मात्र होइन, राजाका पालामा पनि त्यही नै भन्थे, अहिले गणतन्त्रको बेलामा पनि यसै भनिन्छ। यद्यपि जानु अघि नै टिप्पणी गर्नु जायज नहोला, तर परम्परागत सोचलाई परिवर्तन गर्न के दाहाल सक्षम बन्नुहोला? आगामी दिनले देखाउनेछ। पुरानै सम्झौता कार्यान्वयन गर्ने र सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रधानमन्त्री दाहालको चाहना आफ्नो ठाउँमा छन्। अहिले प्रधानमन्त्रीले प्राथमिकतामा राख्नुपर्ने केही विषय छन्। पूर्व पश्चिम हुलाकी मार्ग यो सम्झौता भएको पनि करिब करिब 18 वर्ष भयो, तर भारतले अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन अथवा कार्यान्वयन गर्ने दिएको छैन भन्दा पनि हुन्छ। केपी ओलीको भारत भ्रमणमा सडक निर्माणको विषयमा भारतले रकम दिने र नेपालले निर्माण गर्ने सहमति भएको थियो। यो कार्यान्वयनमा ल्याउन दाहालको सक्षमता देखिएला वा नदेखिएला हेर्न बाँकी छ। भारतसँग अर्को महत्त्वपूर्ण कुरा जलस्रोतको हो। यसमा भारतका कैयौँ जलविद्युत आयोजनाहरू भारत सरकार र अन्य भारतीय कम्पनीहरूले ओगटेर बसेका छन्। उनीहरूलाई नेपाल सरकारले दिएको समयसीमा नाघिसकेका छन्। अहिले भारतले करिब 9000 मेगावाट ओगटेर राखेको छ। यो विषयमा गम्भीर तरिकाले कुरा उठाउनुपर्छ। यस्तै इतिहासको लामो कालखण्डदेखि विवादमा तानिएका छन्। यसमा 1950 को सन्धि, सिमानाका समस्या छन्। अन्य क्षेत्रमा पनि भारतले बनाउँछु भनेको छ तर बनाएको छैन। प्रहरी एकाडेमी बनाउँछु भनेको वर्षौं भयो तर अहिलेसम्म बनाएको छैन। यस सन्दर्भमा कमिटमेन्ट हुने तर कार्यान्वयन नहुने समस्या छ। यातायात, कृषि, पर्यटन क्षेत्रमा पनि काम गर्छु भन्दै तर कार्यान्वयन नहुने अवस्था छ। यो भ्रमणबाट नेपाल र भारत बीचको असमान सन्धि सच्याउने तर्फमा ठोस पहल होइन, काम हुनेछ भनेर आशा गर्न सकिन्छ कि सकिन्न? कालापानीको विषयले एजेन्डाको रूपमा यस भ्रमणमा स्थान पाउँछ कि पाउँदैन?
दुई देशका कतिपय स्थानका सीमाहरूमा भारतले गरेको एकतर्फी रूपमा बाँध बाँध्ने जस्ता बल मिच्याइका विषयमा नेपाली टोलीको तर्फबाट दह्रो आवाज उठ्न सक्छ कि सक्दैन? विकास निर्माण र सहयोगको सन्दर्भमा अघिल्लो सरकारले चीनसँग गरिसकेको वा गरिने सहमति भएका विषयहरूमा सरकार समकक्षीसँग अडिन सक्ला कि नसक्ला? यस्ता धेरै चासो र चिन्ता प्रत्येक नेपालीको मनमा छन्। हुन त अघिल्लो सरकारको राम्रो कामलाई निरन्तरता दिने प्रधानमन्त्री दाहालको पटक पटक प्रतिबद्धता आएको छ। दाहालको कार्यशैली कसरी अघि बढ्छ समयले देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि दीपक धितालको रिपोर्ट।
औपचारिकताका लागि भारत जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल। निजी क्षेत्रले कसरी लिने फाइदा? नेपालका तर्फबाट कस्तो पहल कदमी आवश्यक छ? आजको सन्दर्भ।